हो, यो मैले एउटा सानो टपिक म उता हुँदा पनि यही टपिक सब्जेक्टहरू प्रायः लिएर आउँथेँ। यही टपिकबाट सानो एउटा हाम्रो टपिकबाट स्टार्ट गरौँ, पावर सिस्टम स्टेबिलिटी भनेर। यो सायद हाम्रो सिलेबसको नयाँ सिलेबस मैले यसो आज हेर्दाखेरि यो च्याप्टर 5 रहेछ। तपाईँहरूले सबैजनाले हेर्नुभएकै होला। यो खण्ड क को दोस्रो पत्रको खण्ड क को 5 फिफ्थ च्याप्टर रहेछ। पावर सिस्टम स्टेबिलिटीको कुनै एउटा टपिक छ, यो 5.2 मा छ स्टेबिलिटी भनेर। र थोरै मैले सोध्न मन लाग्यो मलाई चाहिँ, स्टेबिलिटी सबैजनाले पढेर आएको छौँ, सुनेको पनि छौँ, फ्रिक्वेन्टली यो सुनिने चिज हो। के रहेछ यो स्टेबिलिटी भनेको? हामीले के बुझेका छौँ? स्टेबिलिटी भनेको के हो देवेन्द्रजी?
स्टेबिलिटी भनेको चाहिँ फ्लक्चुएसन आउनु भनेन, कन्टिन्युटी कसरी मेन्टेन गरेको छ।
कन्टिन्युटी कसरी मेन्टेन गर्ने भन्ने कुरा स्टेबिलिटीले भन्छ। त स्टेबिलिटीको त्यो मेकानिजम भयो, खासमा स्टेबिलिटी भनेको के हो?
सिस्टम कतिको स्टेबल छ, जस्तै सेन्डिङ इन्ड र रिसिभिङ इन्डको भोल्टेजमा कति फ्लक्चुएसन छ, त्यो कुराहरू।
थोरै फ्लक्चुएसन कति छ कि त्यो मेन्टेन छ कि छैन भन्ने कुरा स्टेबिलिटी हो। मेन्टेन हुनु भनेको स्टेबिलिटी। थोरै यसको अलिकति क्लियर गर्दै जाउँ। स्टेबिलिटी भनेको जहिले पनि एउटा इनपुट र आउटपुट पावर सिस्टम नेटवर्कमा हेर्दाखेरि हाम्रो जेनरली तीनवटा पार्ट्स हुन्छ हाम्रो हेर्दाखेरि पावर सिस्टम नेटवर्कमा, एउटा जेनेरेसन इन्ड, एउटा ट्रान्समिसन इन्ड र अर्को एउटा के भन्दै थियौँ कसैले केही भन्न लाग्नु भएको थियो भन्नुहोस् त। ओके, कन्टिन्यू गरौँला। एउटा हुन्छ हाम्रो जेनेरेसन इन्ड हुन्छ, एउटा ट्रान्समिसन इन्ड र अर्को एउटा चाहिँ डिस्ट्रिब्युसन इन्ड है। त्यो पार्ट्समा हेर्दाखेरि जहिले पनि हाम्रो स्टेबिलिटी भनेको दुईटा कुराले ठोकिन्छ, दुईटा कुराको बढी कन्सर्न आउँछ। एउटा जेनेरेसन र लोड चाहिँ जहिले पनि ब्यालेन्स हुनुपर्छ। यदि हामीले लसलाई चाहिँ for the time being neglect गऱ्यौँ अथवा कन्सिडर गर्दा पनि generation is equals to consumptions भन्न सक्छौँ। त्यो कन्जम्सन्समा हाम्रो लोड र लस दुइटै आउँछ। So stability, power system stability भनेको हामीले के बुझ्नुपर्छ, सिम्पल एउटा सेन्टेन्समा एउटा लाइनमा भन्दाखेरि total generations must be equals to total consumptions अथवा लोड प्लस लसेस हुनु पर्यो जहिले पनि। त्यसलाई हामीले पावर सिस्टम स्टेबिलिटी अथवा स्टेबल कन्डिसन भन्छौँ। थोरै एउटा सेन्टेन्सले डिफाइन गर्दाखेरि यसमा जहिले अघि पनि कुरा आएको थियो, मिसम्याच भन्ने कुरा अनस्टेबिलिटीतिर जान्छ, तर स्टेबिलिटी हेर्दाखेरि stability in the power system is the condition at which the load and generated power in the systems are equal. जब यो दुइटै इक्वल हुन्छ त्यतिखेर हामी भन्छौँ कि पावर सिस्टम स्टेबल छ अथवा स्टेबिलिटी मेन्टेन छ। तर जब हाम्रो एउटा डिस्टर्बेन्सेस आउँछ, हामी यो पावर सिस्टम स्टेबिलिटी पढ्नु भनेकै के छ भन्दा डिस्टर्बेन्सेस आउनु र त्यो आइसकेपछि के हुन्छ, कस्तो नेचर हुन्छ, के के फरक आउन आउँछ र त्यो किन जरुरी छ भन्ने कुरा थोरै बुझ्नु जरुरी छ। यो पावर सिस्टम स्टेबिलिटी अथवा पावर सिस्टम नेटवर्कमा कस्तो खालको डिस्टर्बेन्सेसहरू आउँछ हामीले अहिलेसम्मको रिकल गरौँ त थोरै। कस्तो खालको आउँछ त अब डिस्टर्बेन्सेसहरू कस्तो खालको हुन्छ पावर सिस्टम नेटवर्क? अभिषेकजी,
फल्टहरू हो सर, होइन?
कस्तो खालका डिस्टर्बेन्स फल्ट? ठिक छ, कस्तो खालको फल्टहरू आउँछ?
फल्टहरू, फल्ट सिमेट्रिकल अनसिमेट्रिकल, त्यो एलजी फल्ट एलएलजी फल्टहरू आउँछ। अनि लाइटनिङ स्ट्राइक गर्दाखेरि अर्को डिस्टर्बेन्स आउँछ। अनि क्लाउड पनि त्यो ट्रान्समिसन लाइनको माथिबाट हिँड्दाखेरि चाहिँ ट्रान्समिसन लाइनमा ओभर भोल्टेज देखिन्छ।
मान्छे ओभरअली त्यो सबै जति फल्ट भन्नुभयो तपाईँले, त्यो सबै फल्टले चाहिँ के गराउँछ त सिस्टममा?
सिस्टममा इम्ब्यालेन्स गराउँछ सर।
इम्ब्यालेन्स गराउँछ। अल्टिमेटली यो हामीले हेर्दाखेरि नै जति पनि डिस्टर्बेन्सेस हुन्छ, जस्तो खालको होस्, सिमेट्रिकल अनसिमेट्रिकल।
सर्कुलर फल्ट पनि हुन्छ सर।
हजुर,
Circular fault.
Circular fault थोरै इलाबोरेट गरौँ त।
हजुर सर।
सर्कुलर फल्ट भन्यौँ हामीले।
अब कस्तो भने अब जेनेरेसनबाट ट्रान्समिसन हुँदै सब स्टेसनसम्म जाँदाखेरिमा अथवा कुनै इन्फाइनाइट बसमा जोड्दाखेरिमा ब्याकअप प्रोटेक्सनबाट काम गर्दाखेरिमा सर जुन नजिकको प्रोटेक्सन छ त्यो प्रोटेक्सनलाई चाहिँ जुन नजिकको फल्ट आएको छ जुन चाहिँ त्यही फल्ट छ त्यसलाई चाहिँ त्यो सिस्टमलाई चाहिँ ट्रिप गराउने अथवा अरू बाँकी हेल्दीलाई चाहिँ हेल्दीबाट आइसोलेट गराउने सर फल्टीलाई जुन चाहिँ नजिकबाट छ नि, अनि एउटा जस्तो एउटा सिस्टमबाट अर्को टाढाको सिस्टमलाई चाहिँ एफेक्ट गर्नु सर।
त्यो त लोड रिजेक्सन्सको कारणले गर्दा चाहिँ हुने, लोड रिजेक्सन्सको कारणले गर्दा हुने एउटा फल्ट भयो होइन।
लोड रिजेक्सन हो। हजुर।
तर अल्टिमेटली जति पनि फल्ट्सको कुरा हामी गऱ्यौँ त्यो सबैले के गराउँदो रहेछ भन्दाखेरि सिस्टममा एउटा जेनेरेसन र लोडको चाहिँ इम्ब्यालेन्स गराउँदो रहेछ। त्यसलाई नै हामी पावर सिस्टम भनौँ न डिस्टर्बेन्सेस अथवा इम्ब्यालेन्सेस भन्छ। पावर सिस्टममा कुनै इम्ब्यालेन्सेस आयो अथवा फल्ट आयो, जेनरली हामीले पढ्दाखेरि थ्योरिटिकली जहिले पनि फल्टको कुरा गर्छौँ, त्यो फल्ट आयो भनेर। तर अब यो फल्ट आइसकेपछि अब अलिकति स्टेप स्टेप जाँदै गरौँ। एउटा सुरुमा हामीले पावर सिस्टम स्टेबिलिटी कसरी डिफाइन गर्ने, the condition at which the generation and load meets provided that the loss is zero अथवा आइडल केसको कुरा गर्दाखेरि, त्यसपछि त्यसमा फल्ट आयो भन्ने कुरा हामी गऱ्यौँ। फल्ट कस्तो हुँदो रहेछ, अघि एउटा दुइटा अप्सन पनि आयो, सिमेट्रिकल, अनसिमेट्रिकल, लोड रिजेक्सन्स इत्यादि। अब यो फल्ट आइसकेपछि हामीलाई चाहिँ थाहा त हुन्छ फल्ट आयो, तर हामी के हेर्दा के कुराहरू अब्जर्भ गर्दाखेरि हामीलाई थाहा हुन्छ कि ओ यो यस्तो खालको फल्ट हो अथवा यो फल्ट हो भन्ने कुरा। जेनरली सिस्टममा चेन्जेस के आउँछ, सिम्पली हामीले भन्दा लोड ब्यालेन्स अनब्यालेन्स त हुन्छ, इम्ब्यालेन्स हुन्छ लोड चाहिँ होइन, जेनेरेसन र लोड चाहिँ इम्ब्यालेन्स हुन आउँछ। तर त्यसले गर्दा हुन्छ के, सिस्टमको प्यारामिटर्सहरूमा केमा डिफ्लेक्सन देखाउँछ, त्यो फरक चाहिँ केमा देखाउँछ? सागरजी,
हजुर सर।
फल्ट आउँदाखेरि आइसकेपछि केमा चेन्जेस आउँछ त? चेन्जेस कुराहरू के देखिन्छ जेनरल? सबभन्दा फर्स्ट हामीले केमा चेन्ज देख्छौँ त्यसमा फल्ट आएपछि? ब्ल्याकआउटै चाहिँ नभनौँ, बत्ती गयो भने जस्तो होइन, तर फल्ट चाहिँ चेन्ज के आउँछ त्यो, केमा हामी डिफ्लेक्सन देखिन्छ, केमा परिवर्तन आउँछ त्यो, अनि हामी थाहा पाउँछ कि यस्तो भएको रहेछ भन्ने कुरा। जेनरली यसलाई समराइज गर्दाखेरि जस्तो सुकै फल्ट किन नहोस्, त्यो सिमेट्रिकल, अनसिमेट्रिकल अथवा भनौँ यो लोड रिजेक्सन्स अथवा क्यापेसिटी भनौँ न स्विचिङ इत्यादिको कुराहरू त्यो अहिले पछिल्लो क्लासेसहरूमा आउँछ होला नै। ती सबै फल्टहरूको कारणले गर्दा जेनरली दुईटा कुरामा डिफ्लेक्सन आउँछ, एउटा फ्रिक्वेन्सी र अर्को
भोल्टेज।
भोल्टेज हो। यो दुईटा कुरामा हामीले जब डेभिएसन भेट्छौँ हामी, अनि थाहा हुन्छ कि पावर सिस्टम नेटवर्कमा चाहिँ फल्ट आयो। यो जहिले पनि एकअर्कासँग एसोसिएट भएको हुन्छ कुनै न कुनै प्यारामिटरसँग, जसमा हामी अहिलेसम्म पढेर आएका अथवा धेरैचोटि थुप्रै सब्जेक्ट्सहरूमा हामी मेसिनमा पनि यो कुरा पढाएका छौँ, पावर सिस्टममा पढाएका छौँ, हाई भोल्टेजमा पढाएका छौँ, डिस्ट्रिब्युसनमा पनि अलिअलि पढाए, के अरे पावर सिस्टम डिजाइनमा, पावर प्लान्ट डिजाइनमा पनि सायद सब्जेक्ट भयो भने त्यसमा पनि पढाएको छौँ होला। यो पावर, एक्टिभ पावर र फ्रिक्वेन्सीसँगको रिलेसन देखाइरहेको हुन्छ। थोरै हामी यसमा चाहिँ डिस्कस, म आज धेरै स्लाइड पढाउँदिनँ, मलाई जहाँसम्म लाग्छ 10वटा स्लाइडभन्दा धेरै जाँदैन, यो फर्स्ट स्लाइड हो हाम्रो। यदि फास्ट भयो कि स्लो भयो भन्दा हुन्छ, म त्यही अनुसारले अगाडि बढ्छु। बोरिङ भयो भन्दा पनि हुन्छ, केही समस्या छैन है। अगाडि बढौँ त वकिलजी।
ठिक छ सर, अगाडि बढ्नु न।
हुन्छ सर, हुन्छ।
यो जहिले पनि एक्टिभ पावर र फ्रिक्वेन्सीको रिलेसन देखाएर आउँछ हामी पढ्दाखेरि थ्योरीमा। अब प्र्याक्टिकली त्यसलाई चाहिँ कतिको हामीले फिल गरेका छौँ, ग्रिडमा बस्ने कोही साथी हुनुहुन्छ भने उहाँलाई थाहा होला। यो एक्टिभ पावर र फ्रिक्वेन्सीको रिलेसन्स, रियाक्टिभ पावर र भोल्टेजको रिलेसन्स थ्योरिटिकली त हामी भन्छौँ, एउटा डेरिभेसन पनि छ, त्यो डेरिभेसन्सहरू पनि हामी बुकमा नोट्समा पढायो होला पक्कै पनि। र एक्टिभ पावर र फ्रिक्वेन्सीको प्र्याक्टिकली त्यो कसरी एकअर्कालाई इफेक्ट गर्दो रहेछ त? एक्टिभ पावर मानौँ लोड चेन्ज हुँदाखेरि फ्रिक्वेन्सी चेन्ज हुनु कसरी हुँदो रहेछ त्यो त? त्यो के जादु हो कि जस्तो अब 100 किलोमिटर टाढा कुनै लोड रिजेक्सन भयो भनेदेखि 100 किलोमिटर टाढा रहेको पावर सिस्टम एउटा जेनेरेसन सिस्टममा उसको फ्रिक्वेन्सी नै चेन्ज हुने अथवा नेटवर्कको फ्रिक्वेन्सी नै चेन्ज हुने गर्दछ, त्यो कस्तो कसरी हुँदो रहेछ त? हामी धेरै जेनेरेसन र धेरै लोडको कुरै नगरौँ, एउटा जस्ट इक्जाम्पल लिएर मात्र बुझौँ यसलाई। यो के रहेछ, बेसिक कुरा के रहेछ यसको पछाडि? एउटा मात्र जेनेरेसन छ र एउटा मात्र लोड छ र त्यो लोड कम र बढी हुँदाखेरि एउटा जेनेरेटरको सिङ्क्रोनस मेसिनको फ्रिक्वेन्सी चाहिँ कसरी चेन्ज हुँदो रहेछ, के मेकानिजम हुन्छ के यो बिचमा भित्र चाहिँ के एउटा मिरेकल हुँदो रहेछ कि फ्रिक्वेन्सी सरी लोड घटबढ हुँदाखेरि फ्रिक्वेन्सी पनि घटबढ हुन्छ? कोहीसँग केही आइडिया छ थ्योरी डेरिभेसन बाहेक?
त्यो सायद सर, करेन्टले लोड बढ्नु भनेको करेन्ट बढ्नु हो। करेन्ट बढ्दाखेरि चाहिँ स्पिड घटेको हुनाले स्पिडसँगै फ्रिक्वेन्सी पनि प्रोपोर्सनल हुने भएर त्यो चेन्ज भएको होला।
कसरी? ल ठिक छ, एउटा पोर्सनमा आउँदैछौँ हामी। लोड बढ्यो भने करेन्ट बढ्यो भन्छौँ होइन, करेन्ट ठिक छ बढ्छ, तर करेन्ट बढ्दाखेरि स्पिड कसरी घट्यो? स्पिड र फ्रिक्वेन्सीको त ठिक छ, 120 F by P हाम्रो एउटा रिलेसन छ, स्पिड र फ्रिक्वेन्सी डाइरेक्टली प्रोपोर्सनल छ, त्यसमा त हामी दुई मत छैनौँ जस्तो लाग्छ। तर करेन्ट बढ्दाखेरि एउटा जेनेरेटरको रोटरको स्पिड चाहिँ कसरी घट्न आउँछ? एनिवान? हुन त हुँदो रहेछ, हाम्रो जेनेरेसनमा काम गर्ने साथी कोही हुनुहुन्न सायद, ग्रिडमा मात्र हो, ग्रिडमा यो कुरा ठ्याक्कै रिलेट गर्न अलिकति गाह्रो हुन्छ, तर पनि केही आइडिया छ भने सेयर गर्दा हुन्छ। एउटा लोड घटबढ हुँदाखेरि फ्रिक्वेन्सी नै जेनेरेटरको अथवा सिङ्क्रोनस मेसिनको फ्रिक्वेन्सी नै चेन्ज हुने के रहेछ मेकानिजम?
सर के भन्छ अरे, देखेको अनुसार चाहिँ सिस्टम फल्ट हुँदाखेरिमा चाहिँ भोल्टेज अब जस्तो करेन्ट रिलेसन भन्नु भने अब फल्ट भएपछि हेभी करेन्ट भयो भने भोल्टेज ड्र गराउनु भयो सर। भोल्टेज ड्र गराउनु भयो, फ्रिक्वेन्सी चाहिँ अनि तपाईँको फ्रिक्वेन्सी पनि लो लो नै गराइन्छ, किन भन्दा गभर्नरसँग सिधै गभर्नरको स्पिडसँग सर फ्रिक्वेन्सीको स्पिड रिलेसन हुँदो रहेछ नि त सर। हेलो।
कसरी? एउटा कुरा भनौँ, म थोरै यसमा अलिकति अझै क्लियर गर्छु। रोटरको र आर्मेचरबाट आउटपुट निस्क्या हुन्छ अल्टरनेटरमा, हामी जसलाई सिङ्क्रोनस मेसिन भन्छौँ, त्यसको मेकानिकल कुनै पनि लिङ्कअप हुँदैन, मेकानिकली कुनै लिङ्कअप नै छैन त्यो रोटरको स्पिड र आर्मेचरसँगको। अब म अलिकति जाँदैछु त्यतातिर, अलिकति ध्यान दिनुहोस् त के भन्न खोजिरहेको छु। हजुर, त्यहाँ कस्तो हुँदो हुन्छ भन्दाखेरि यसलाई छोट्याउँ, म अहिले एक्टिभ पावर र फ्रिक्वेन्सीको कुरा गर्दैछु, ध्यान दिएर सुन के रहेछ। हामीले पढ्दाखेरि अहिलेसम्म चाहिँ आजसम्म त्यही कुरा पढ्यौँ कि पावर र फ्रिक्वेन्सीको रिलेसन छ, पावर र घटबढ हुँदा फ्रिक्वेन्सी पनि घटबढ हुँदैछ। अलिकति भिजुअलाइज गरौँ मैले भनेको कुराहरू। मानौँ एउटा अल्टरनेटर चाहिँ कुनै पर्टिकुलर स्पिडमा चलिरहेछ, 1000 आरपिएममा चलिरहेछ मानौँ, र त्यसको फ्रिक्वेन्सी चाहिँ मेन्टेन छ, त्यही प्रोपोर्सनलमा 50 हर्जै मेन्टेन छ, र त्यसमा लोड चाहिँ 500 मेगावाटको छ मानौँ। अब लोड बढ्ने बित्तिकै करेन्ट बढ्यो भन्ने कुरा अघि शिशिर भाइले भन्दाखेरि ठिकै छ, त्यो बढ्यो, लोड बढ्दाखेरि करेन्ट बढ्यो। त्यो करेन्ट आउँछ कहाँबाट भन्दाखेरि त्यो आउने भनेको त्यही आर्मेचरबाट हो, जुन चाहिँ स्टेसनरी छ। र त्यो स्टेसनरी आर्मेचरमा एउटा फन्डामेन्टल्स कुरा हामीले मेसिन पढ्दाखेरि के पढाएको थियौँ भन्दा आर्मेचरमा फ्लक्स क्रिएट हुँदो रहेछ त्यो करेन्टले गर्दा, जुन चाहिँ लोड एउटा पर्टिकुलर इन्स्टेन्टमा जुन स्पिडमा चलिरहेछ त्यही अनुसारको लोड छ, त्यही अनुसारको फ्रिक्वेन्सी मेन्टेन भइरहेछ र त्यही अनुसारको त्यहाँ एउटा आर्मेचर रियाक्सन पनि हुन्छ जसले चाहिँ रोटरलाई अपोज गरेर आउँछ, तर पनि रोटरले आफ्नो स्पिड मेन्टेन गरेर आउँछ गभर्नरको हेल्पले। जब लोड बढिदिन्छ, करेन्ट बढ्छ अनि आर्मेचर रियाक्सन पनि बढ्छ। आर्मेचर रियाक्सन बढ्नु भनेको आर्मेचरमा करेन्ट बढी भएको कारणले गर्दा आर्मेचरको कोइलहरूले फ्लक्स बढी प्रड्युस गर्नु हो, जुन फ्लक्सको नेचर रोटरको फ्लक्सको अपोज गर्ने हुन्छ र त्यो अपोज गर्ने नेचरको कारणले गर्दा रोटरमा बढी प्रेसर आउँछ, अपोजिङ फोर्स बढी क्रिएट हुन्छ अनि त्यसले गर्दा रोटरको स्पिड डाउन हुन खोज्छ। र यदि हामीसँग सफिसियन्ट पानी छ टर्बाइनलाई पुग्ने पानी अथवा त्यसको अझै स्पिड बढाउने अथवा अझै पानी बढाउने हामीसँग मेकानिजम छ भने गभर्नरको हेल्पले रोटरमा हामी मोर पानीको फ्लो गराउँछौँ, जसले गर्दा त्यति नै फोर्सको अथवा त्यति नै टर्क डेभलप्ड होस्, जसले यो एडिसनल जुन आर्मेचर रियाक्सनको कारणले गर्दा फोर्स जुन आएको छ त्यसलाई ओभरकम गर्न सकौँ।
कुन क्लास हो सर यो?
अनि जब त्यो पानीको सरी
कुन क्लास हो सर यो? कुन क्लास हो?
कन्फ्युज बाहिरतिर हामी कुरा गर्छौँ भनेदेखि म्युट गरिदिनु होला। अनि त्यो एडिसनल पानीले हाम्रो जब स्पिड अथवा त्यसको फोर्स, रोटरको फोर्स जुन मेन्टेन हुन आउँछ त्यति बेला फेरि के हुन्छ त भन्दाखेरि फ्रिक्वेन्सी र स्पिड पहिलाको जस्तै हुन आउँछ र सिस्टम फेरि स्टेबलमा जान्छ।
सर क्लास कुन हो?
यसरी नै हो, यसरी रिलेट हुँदो रहेछ क्या हाम्रो यो फ्रिक्वेन्सी र एक्टिभ।
विद्युत प्राधिकरणको क्लास हो लक्ष्मीजी,
कुन
सेकेन्ड पेपरको
प्र्याक्टिकल?
प्र्याक्टिकल सेकेन्ड पेपरको हो, नेपाल विद्युत प्राधिकरणको सातौँको क्लास भइरहेछ अहिले। ल सर पढाउनु भएको।
बुझ्यौँ कि केही कन्फ्युजन भयो कि यो बिचमा अलिक डिस्टर्बेन्सेस बढी भयो? बेसिकली यति बुझ्नु पर्यो हामीले, एक्टिभ पावरले गर्दा घटबढ हुँदा करेन्ट घटबढ हुन्छ र त्यसले गर्दा नै रियाक्सन, आर्मेचरमा हुने रियाक्सन चाहिँ चेन्ज हुन्छ र त्यो रियाक्सनले नै रोटरको स्पिडलाई त्यो फ्लक्सले जुन हुन्छ रोटरको फ्लक्सलाई अपोज गर्छ र त्यो अपोजिङ फोर्सको कारणले गर्दा नै रोटरको स्पिड घटबढ हुने हो। हामीले प्र्याक्टिकली बुझ्दाखेरि, थ्योरिटिकली त पी र एफको रिलेसन हामी धेरै डेरिभेसनहरू त्यस्ता पढाएछौँ, तर प्र्याक्टिकली त्यस्तो हुँदो रहेछ। सिमिलरली यो भोल्टेजमा पनि रियाक्टिभ पावरको रिलेसन आउँछ, भोल्टेज ड्रपेजहरू हुन्छ, कोइलमा लोड बढ्यो भनेदेखि इन्डक्टिभ नेचरको ड्रपेज बढी आउन आउँछ, जसले गर्दा चाहिँ एक्साइटेसन्समा हामी मोर एक्साइटिङ पावर चाहिँ प्रड्युस गर्नुपर्छ, जुन एक्साइटेसन राम्रो हुन्छ अल्टरनेटरको लागि हामीले एउटा एक्साइटेसन सिस्टम राखेका हुन्छौँ। त्यो मेसिनमा बढी होला कुरा, अब मेसिन पढाइ भइसकेको छ अथवा भइरहेछ भने त्यहाँबाट अलिकति लिङ्कअप गर्न सकिन्छ, यी कुराहरू त्यहाँ अलिक बढी आउन आउँछ कुरा डिस्कसन। तर भोल्टेजको रियाक्टिभ पावरसँग र फ्रिक्वेन्सीको एक्टिभ पावरसँगको हाम्रो चाहिँ रिलेसन हामीले थ्योरिटिकली पढ्छौँ, तर प्र्याक्टिकली पनि बुझिराखौँ कसरी हुँदो रहेछ भन्ने कुरा। केही कन्फ्युजन छ यो स्लाइडमा भने सोद्धा हुन्छ, नभए हामी अगाडि बढ्छौँ। बुझ्यो होइन यो स्लाइड चाहिँ?
बुझ्यो सर। एउटा कन्फ्युजन थियो कि सर, जस्तै अल्टरनेटर र त्यो म्याग्नेटिक लकिङ भएर घुमिरहेको हुन्छ होइन सर, त्योमा लोड बढ्यो भनेपछि त्यो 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 एउटा डेल्टा एङ्गल हुन्छ नि सर, त्यो टर्क एङ्गल, त्यो पनि यहीसँग रिलेटेड छ सर?
त्यो पनि यहीसँग रिलेटेड हो। त नेक्स्ट स्लाइड्सहरूमा यसको डिटेलिङमा आउँछ। जब भोल्टेज हामी रोटरको एङ्गल भन्छ, हामी त्यसलाई लोड एङ्गल पनि भन्छौँ, रोटर एङ्गल पनि भन्छौँ। त्यो रोटर एङ्गल रोटरको स्पिडसँग रिलेट गरेर आउँछ। जब रोटरको स्पिड घटबढ हुन्छ त्यसको एङ्गल पनि चेन्ज हुन्छ, अनि त्यही एङ्गल चेन्ज भएकोले गर्दा पावरको प्रोडक्सन, पावरको जेनेरेसनमा पनि चेन्जेस आउँछ। त अब नेक्स्ट स्लाइड्सहरूमा त्यो मैले राखेको छु सायद, त्यो एउटा डेल एङ्गलको के इफेक्ट पर्छ त्यो स्पिड चेन्ज हुँदाखेरि, त्यो त्यहाँबाट इलस्ट्रेट हुन्छ।
ए हुन्छ सर, हुन्छ।
अरू कोहीबाट केही छ? ओके, अगाडि बढ। अब यसमा हेर्दाखेरि प्राधिकरणले कसरी म्यानेज गरिरहेछ त यो अलि थोरै जानिराखौँ। यो किन यो प्राधिकरणसँग रिलेट गर्नु पर्दो रहेछ भन्दा जहिले पनि इक्जाममा क्वेसन जुनसुकै थ्योरिटिकल आओस्, थोरै यदि प्राधिकरणसँग रिलेट गरेर लेख्न सक्यौँ भनेदेखि त्यसले चाहिँ प्लस पोइन्ट दिन्छ है। त्यो चाहिँ ध्यान राखौँ, त्यसले धेरै पोजिटिभ इम्प्याक्ट पार्छ। प्र्याक्टिकली प्राधिकरणसँग रिलेट गरेर कुनै क्वेसनको आन्सर दिन सक्यो भने त्यसले चाहिँ पोजिटिभ इम्प्याक्ट पार्छ। प्राधिकरणले कसरी यो मेन्टेन गरिरहेछ, के के प्रोसेस छ त? प्राधिकरणमा काम गर्ने साथीहरूलाई सोधौँ, भनौँ त प्राधिकरणले यो ब्यालेन्स सिस्टममा ब्यालेन्स चाहिँ कसरी गरिरहेछ त? अभिषेकजी, प्राधिकरणमै छौँ हामी होइन?
होइन सर, म नगरपालिका काठमाडौँ।
ए ओके ओके, ल प्राधिकरणमा हुने साथीले भनौँ त कसरी हुँदो रहेछ यो ब्यालेन्स, कसरी गर्दो रहेछ प्राधिकरणले? केही आइडिया छ भनौँ, मिस्टेक भयो।
पावर सिस्टम सर।
यो चाहिँ पावर सिस्टम नेटवर्कमा ब्यालेन्स कसरी मेन्टेन गरिरहेछ त? नेटवर्कलाई ब्यालेन्समा कसरी राख्ने गरिरहेछ? सिम्पल छ, हामीले जे जानेको छौँ त्यही कुरा नै हो, थोरै मिस्टेक होला भनौँ।
के भन्छ अरे, अब त्यही सर, के त्यो लोड डिमान्ड र कन्जम्सनको रेसियोलाई त ब्यालेन्स गर्ने हो भने सर, अब अनि लोडलाई चाहिँ कति सर्टेन पर्सेन्ट लोडलाई चाहिँ स्पिनिङ रिजर्भमा राख्ने, अनि त्यही फ्लक्चुएट भयो भने त्यसले चाहिँ मेन्टेन गराउने सकेसम्म। अनि
मान्छे एउटा हाम्रो मैले बुझ्दाखेरि टर्बाइनको डिस्चार्ज कन्ट्रोल गर्ने, स्पिनिङ रिजर्भ राख्नु अथवा हट रिजर्भ अथवा कोल्ड रिजर्भको राख्नु भने turn वानको त्यहाँसँग रिलेट गरेँ।
हजुर, hot cold reserve, hot reserve, हजुर।
अरू कुनै नेटवर्क, अरू कुनै प्रोसेस?
अनि त्यसपछि हजुर सर, अनि अब त्यही हो, अनि लोड फ्लोलाई चाहिँ लोड फ्लो एनालाइसिस गर्ने सर। अब के भन्छ अरे, अब कुनै ट्रान्समिसनको नेटवर्कको क्यापासिटी एकदमै हुनसक्छ।
लोड
अब पाथ चाहिँ तपाईँको नेटवर्क चाहिँ त्योलाई चाहिँ अब त्यसको क्यापासिटीलाई चाहिँ मेन्टेन गर्नलाई चाहिँ अब लङ लङ नेटवर्क र सर्ट नेटवर्क, जस्तो कि अब यहाँनिरकै हाम्रै अब मर्स्याङ्दी मर्स्याङ अनि मर्स्याङ्दीको जस्तो कि सर हाम्रोमा चाहिँ म चाहिँ सर यता भरतपुरमा छु सर, ग्रिडमा हो पनि। त्यसमा चाहिँ हाम्रो चाहिँ सर जेनरली चाहिँ एलडिसीले चाहिँ के भन्नुहुन्छ, एलडिसीले चाहिँ यो प्राय चाहिँ जेनेरेसनबाट आएको आएको र अनि त्यसपछि गएर बसमा चाहिँ भएको र इनगोइङ र आउटगोइङको लाई चाहिँ क्यालकुलेसन गर्ने प्लस अनि अलिक क्वालिटी एन्सर भन्ने जानेन सर।
ए ल ठिकै छ, म क्लियर गरिदिन्छु, अरू साथीहरूलाई अब कन्फ्युजन नहोस् है। यहाँ सबभन्दा फर्स्ट पोइन्ट अलिकति रिलेटेबल छ, कुरा यहाँ आइसकेको छ। रियल पावर फ्रिक्वेन्सी, जुन अघि हामीले पी र एफको कुरा गरेका थियौँ, पावरलाई कन्ट्रोल अथवा फ्रिक्वेन्सीलाई कन्सटेन्ट कसरी गर्ने, जहिले पनि पावर क्वालिटी अथवा पावर सिस्टम नेटवर्कमा हामीले ब्यालेन्स गर्नुपर्ने अथवा मेन्टेन गर्नुपर्ने दुईटा कुरा मात्र रहेछ, एउटा फ्रिक्वेन्सी र अर्को भोल्टेज है। फ्रिक्वेन्सी मेन्टेन गर्दा पावर आफै मेन्टेन हुन्छ, एक्टिभ पावर आफै मेन्टेन हुन्छ। भोल्टेज मेन्टेन गर्दा अथवा क्यू मेन्टेन गर्दा भोल्टेज आफै मेन्टेन हुन्छ। यो दुईटा कुरा चाहिँ बुझिराख्नु। पहिलो कुरा, यो मेन्टेन गर्दो कसरी रहेछ प्राधिकरणले भन्दा दुईटा छ है। हामी हेर्दाखेरि अघि एउटा कुरा आइसक्यो, गभर्नरको एक्सन्स अथवा टर्बाइनको जुनसुकै अब हाइड्रो होस्, स्टिम होस्, कोइल होस्, न्युक्लियर होस्, जुनसुकै होस्, तर हामीले जहिले पनि गभर्नरकै एक्सनबाट पावरलाई घटबढ गर्न सक्छौँ, जसले गर्दा बढी लोड चाहिएको बेलामा त्यति नै लोड अब्टेन गर्न सकौँ र कम भएको बेलामा त्यसलाई घटाउन सकौँ, त्यसको आफ्नो लिमिटमा बसेर जति उसको क्यापासिटी छ। त्यो एउटा हुँदो रहेछ पिएफलाई मेन्टेन गर्ने तरिका। अर्को रहेछ पावर कर्टेलमेन्ट टेक्निक। अब पावर कर्टेलमेन्ट टेक्निक्स भनेको थुप्रै खाले हुन्छ। हामी पावर कर्टेलमेन्ट भन्नाले के बुझ्छौँ? अहिलेसम्म हाम्रो बुझाइ के छ? पावर कर्टेलमेन्ट सुन्दाखेरि कस्तो खालको लाग्यो? यो लोड सेडिङ त लागेन नि? यो लोड सेडिङ चाहिँ होइन। पावर कर्टेलमेन्ट भनेको लोड सेडिङ चाहिँ होइन। लोड सेडिङ चाहिँ प्री सेड्युल्ड हुन्छ जहिले पनि। यो पावर कर्टेलमेन्ट भनेको प्री सेड्युल पनि हुनसक्छ र अनप्लान्ड पनि हुनसक्छ।
यो इमिडिएटमा आउने एउटा पावर सिस्टमको जुन बिहेभियर्स छ अथवा पावर सिस्टममा जस्तो खालको अल अफ सडन डिमान्ड र जेनेरेसन हुन आउँछ त्यो अनुसारको चाहिँ, र यो जेनरली पावर सिस्टम नेटवर्कमा पावरको डिफिसिट अथवा कमी भएको बेला मात्रै यो पावर कर्टेलमेन्ट भन्ने कुरा चाहिँ एक्सनमा आउँछ। सो यसरी हामीले चाहिँ
ब्रेकडाउन र रिलेट गर्न सकिन्छ सर?
हजुर
ब्रेकडाउन जस्तै जस्तै हो यो।
के जस्तो
ब्रेकडाउन.
साउन्डै क्लियर आइरहेको छैन मैले।
Breakdown sir, breakdown.
ए ब्रेकडाउन होइन, ब्रेकडाउन मेन्टेनेन्स त्यो त मेन्टेनेन्सतिर जान्छ। ब्रेकडाउन भनेको एउटा लोड रिजेक्सन्स फल्टतिरको कुरा आयो, यो त्यो चाहिँ अनप्लान्ड अनसेड्युल त्यो फल्टतिरको गयो। यो चाहिँ म्यानुअली गर्ने कुरा हो तर फल्ट चाहिँ होइन है। यो सिस्टमलाई मेन्टेन गर्नलाई। अब ब्रेकडाउन भनेको अब दुई तरिकाको हुन्छ, एउटा चाहिँ जेनेरेसन सिस्टममा ब्रेकडाउन मेन्टेनेन्स हुन्छ एउटा, अथवा ट्रान्समिसन सिस्टममा। अर्को भनेको अब लोडै ट्रान्समिसन टावरै कोल्याप्स भयो अथवा सिस्टमै ब्रेकडाउन भयो भन्ने कुरा त्यो छुट्टै कुरा हो। तर पावर कर्टेलमेन्ट भनेको म्यानुअली, थटफुली र भनौँ न एज पर डिमान्ड गर्ने एउटा पद्धति हो। यो चाहिँ लोड सेडिङ चाहिँ होइन। त्यही भएर पावर कर्टेलमेन्ट पनि एउटा पावर र फ्रिक्वेन्सीको चाहिँ ब्यालेन्स गर्ने एउटा राम्रो मेकानिजम र त्यही मेकानिजम हाम्रो नेपालमा पनि गरे गरिन्छ। सुनिन्छ होला कहिलेकाहीँ लोडको एकदमै स्क्यारसिटी, के अरे जेनेरेसनको स्क्यारसिटी भयो, अब अहिले अपर तामाकोसी स्क्यारसिटी के अरे सटडाउनमा चलिरहेछ, उसको सटडाउन छ। अब त्यति बेला पावरको हाम्रो मानौँ इन्डियाबाट आउन सकेन अथवा अरू ठाउँबाट केही उपलब्ध हुन सकेन भने कुनै ठाउँको केही बेरको लागि चाहिँ हामीले सर्ट एरियाको पावर चाहिँ कट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ लोड सेडिङ चाहिँ होइन। फेरि सुन्दाखेरि लोड सेड गरेको त्यो चाहिँ काटेकै हो त्यो पनि, तर त्यो लोड सेडिङ भनेको प्रि प्लान्ड नै हुन्छ। अहिले पावर कर्टेलमेन्ट भनेको इमिडिएट एक्सनमा आएर यो गरिहाल्ने अनि त्यो एक घन्टापछि फेरि अर्को गर्ने। हाम्रो गत वर्ष पनि त्यस्तै पावर क्राइसिसहरू हिउँदको महिनामा त्यस्तो खासमा हुन्छ। त्यति बेला चाहिँ अलिकति हाम्रो चाहिँ पावर नपुगेर हामी चाहिँ यो कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। डिसिएसहरूमा पनि यो कुरा चाहिँ हुन्छ, नभएको चाहिँ होइन, तर त्यो सर्ट पिरियडको लागि हुन्छ, 5 मिनट 10 मिनट त्यस्तै खाले हुन्छ, त्यो पावर जेनेरेसन सिस्टम कोल्याप्स नहोस् भन्ने हिसाबमा। सो एउटा हाम्रो प्राधिकरणमा पनि र यो युनिभर्सल हुने कुरा एउटा प्र्याक्टिस पनि हो जुन चाहिँ एकदमै युजफुल पनि हो। रियल पावर फ्रिक्वेन्सी एउटा ब्यालेन्स कसरी गर्दो रहेछ, एउटा डिस्चार्ज कन्ट्रोलबाट, जस डिस्चार्ज कन्ट्रोल त्यो गभर्नर इन्डबाट हुन्छ, अर्को लोड इन्डबाट हुन्छ। पावर कर्टेलमेन्ट भनेको लोड इन्ड। अब कुनै बुकमा जेनेरेसन इन्ड भन्छ, कुनै बुकमा चाहिँ लोड इन्ड भन्छ, त्यो भनेको पावर कर्टेलमेन्ट नै हो। अर्को एउटा प्रोसेस चाहिँ के छ भन्दाखेरि रियाक्टिभ पावर भोल्टेज ब्यालेन्स। अब भोल्टेजलाई ब्यालेन्स गर्नु पर्यो भने सिस्टममा जहिले पनि हाम्रो रियाक्टिभ पावर चाहिँ ब्यालेन्स हुनुपर्छ। र हामीले सुने अनुसार प्राय सबैले यो कम्पेन्सेसन क्यापेसिटर जोड्ने, इन्डक्टर जोड्ने इत्यादि भनेर सुनिरहन्छौँ, तर कुन ठाउँमा क्यापेसिटर जोड्दाखेरि के इफेक्ट पर्छ भन्ने कुरा हामीले बुझ्नु एकदम जरुरी छ। र प्राधिकरणको कुरा गरौँ अथवा वर्ल्डकै कुरा गरौँ, यो भोल्टेज ब्यालेन्सको लागि क्यापेसिटरको प्लेसमेन्ट कहाँ राख्दाखेरि भोल्टेज ब्यालेन्स हुने र कुन ठाउँमा राख्दाखेरि लोड ब्यालेन्स हुने भन्ने कुरा पनि फरक हुँदो रहेछ। एलडिसी हामी कतिजना घुमेका छौँ? लोड डिस्प्याच सेन्टर भिजिट त गरे होला।
गरे त सर हामी एकचोटि।
ए त्यहाँ चाहिँ कस्तो छ भन्दाखेरि एलडिसीमा क्यापेसिटर ब्याङ्कहरू राखेको छ। अब त्यो ब्याङ्क आवश्यक परेको बेलामा चाहिँ कनेक्ट गर्छन्। जहिले पनि हामी लोड फ्लोमा पढ्दाखेरि के पढाएछौँ, कति टाइपको बसेसहरू पढाएछौँ, एउटा लोड बस, एउटा भोल्टेज बस, एउटा स्ल्याक बस। भोल्टेज बसलाई नै हामी जेनेरेसन बस भन्छौँ। हाम्रो क्यापेसिटरको प्लेसमेन्ट यदि जेनेरेटर इन्डमा छ, भन्नुको मिनिङ जेनेरेटिङ बसमा छ अथवा भोल्टेज बसमा छ भने त्यसले भोल्टेजलाई इम्प्रुभ गर्ने हो, भोल्टेजलाई मेन्टेन गर्ने हो, सिस्टमकै भोल्टेजलाई इफेक्ट पार्ने हो। तर हामीले प्राय आफ्नो लोड इन्डमा पनि क्यापेसिटरहरू युज भएको देख्छौँ।
कुनै सानो इन्डस्ट्रिज मोटर अथवा गाउँघरतिर मिल फ्याक्ट्रीहरूमा मोटरहरूको प्यारलली क्यापेसिटरहरू जोड्या हुन्छ। त्यो जोड्दाखेरि त्यसले गर्दा भोल्टेज चाहिँ बिल्डअप हुने होइन, भोल्टेजमा इम्प्रुभमेन्ट चाहिँ हुने होइन, त्यो भोल्टेज इम्प्रुभमेन्टको लागि राखेकै होइन। त्यसलाई हामीले रियाक्टिभ पावर कम्पेन्सेसन, त्यो रियाक्टिभ पावर अथवा लस घटाउनको लागि अथवा सिस्टमको एउटा रियाक्टिभ पावर मिट गर्न लागि राख्यो। एउटा चाहिँ भोल्टेज ब्यालेन्सको लागि हुन्छ, एउटा रियाक्टिभ पावरको कम्पेन्सेसनको लागि हुन्छ। सो यसमा चाहिँ क्लियर हुनु जरुरी छ। क्वेसनमा कहिलेकाहीँ यसको चाहिँ मानौँ कुनै एउटा क्वेसन आइदियो कि यो नेपाल विद्युत प्राधिकरणको सिस्टम भोल्टेज एकदमै कुनै कुनै समयमा पोर हुन आउँछ। ग्रिडमा काम गर्ने अघि को एकजना हुनुहुन्थ्यो, कति हुँदो रहेछ भोल्टेज? को हुनुहुन्थ्यो ग्रिडमा काम गर्ने अघि? चितवनको काम गरिरहनु भएको थियो।
हजुर सर।
कति भोल्टेज, कति केबीको त्यहाँ लाइन छ त्यहाँ सर्किट?
220को।
220को छ। 220को भोल्टेज चाहिँ सबभन्दा मिनिमम कति रेकर्ड भएको छ?
मिनिमम भनेको 217, 218 भएको थियो अस्ति केबी।
217, 217, 218। त्यो भनेको कुन ठाउँको?
हजुर हजुर।
चितवनमै भयो त्यो चाहिँ?
होइन, यो बसन्तपुरको सर, यो डुङ्गेसँग ठाउँ छ।
बसन्तपुरको। बसन्तपुरको। तर त्यो त ल 220को डेभिएसन्स त्यति देखियो, भोल्टेज चाहिँ कम देखियो, तर त्यसलाई कम्पेन्सेट गर्नलाई हामीले चाहिँ क्यापेसिटरहरू जुन जोड्ने काम हुन्छ, त्यो क्यापेसिटर यदि त्यो ठाउँमा जोडियो भनेदेखि, त्यो चितवन भन्ने ठाउँमा जोडियो भनेदेखि भोल्टेज बिल्डअप चाहिँ कुन ठाउँको हुँदैन? त्यो क्यापेसिटर छ त्यो क्यापेसिटर ब्याङ्क?
होइन सर, यो स्विचिङ हो सर।
स्विचिङ हो, त्यसो भए त कुरै सक्यो। त्यहाँ स्विचिङ स्टेसनमा हुँदाखेरि त्यसमा चाहिँ खालि ट्रान्जेक्सन्स मात्र हुन्छ, क्यापेसिटर राखेको हुँदैन। तर क्यापेसिटर जहिले पनि हाम्रो एउटा कन्सेप्ट के हुनुपर्छ भन्दाखेरि हाम्रो पर्पस चाहिँ के हो, रियाक्टिभ पावर आवश्यक हो कि भोल्टेजलाई इम्प्रुभ गर्नु आवश्यक हो? हेर्दा दुवै रिलेटेबल छ, तर कुन ठाउँमा राख्ने जसले गर्दा के इफेक्ट आउँछ भन्ने कुरा फरक हुँदो रहेछ। सो अहिलेलाई
सर, रियाक्टिभ पावरलाई हामीले मिट गरिदियो भने सर त्यो त भोल्टेज त अटोमेटिक इम्प्रुभ हुने होइन भनेको सर।
होइन, सिस्टमको भोल्टेज चाहिँ इम्प्रुभ हुने होइन। एउटा कुरा के बुझौँ भन्दाखेरि भोल्टेज ब्यालेन्स भनेको सिस्टमकै भोल्टेजलाई चाहिँ इफेक्ट पार्ने गरी हाम्रो भोल्टेज सिस्टम चाहिँ बिल्डअप हुनु पर्यो। यदि त्यस्तो छैन भने कुनै एउटा पर्टिकुलर सेक्सनको मानौँ एउटा होल नेटवर्क एउटा भोल्टेज लेभलमा मेन्टेन छ, 200मा 220मा मेन्टेन छ, र त्यो कुनै एउटा सेक्सनमा बढी लोड भयो भने त्यो सेक्सनमा त भोल्टेज त पक्कै डाउन हुने भयो, होइन र?
हजुर हजुर।
त्यो सिस्टमको मात्र यदि भोल्टेज हामीलाई अलिकति सुधार्नु छ भने त्यो लोडतिरको रियाक्टिभ पावरलाई लोडतिरै क्यापेसिटर राखेर हामीले मेन्टेन गऱ्यौँ भने भित्रको भोल्टेज ड्रप घट्ने हो। त्यति चाहिँ बुझौँ, त्यो भोल्टेज चाहिँ बढेको होइन। यदि भोल्टेज बढेको भए, भोल्टेज यदि बढ्नु पर्यो, साँच्चीकै बढ्थ्यो भनेदेखि क्यापेसिटर कनेक्सन गर्ने बित्तिकै सेन्डिङ इन्डको भोल्टेज बढ्दैन नि त, कि बढ्छ? बढ्दैन, कहिले पनि बढ्दैन।
बढ्दैन बढ्दैन सर। त्यसको लागि त जेनेरेसनबाट।
त्यो जेनेरेसनबाटै भोल्टेज आउटपुट बढ्नु पर्यो। सो जहिले पनि हामी सबैजनाले के बुझिराखौँ भन्दाखेरि यदि लाइनबाट आउने भनेको एक्टिभ र रियाक्टिभ पावर हो, ठिक छ। त्यो एक्टिभ पावरको कारणले गर्दा पनि करेन्ट हुन्छ, रियाक्टिभ पावरको कारणले गर्दा पनि करेन्ट हुन्छ, र दुइटै करेन्टको कारणले गर्दा त्यो लाइनमा सर्टेन भोल्टेज ड्रप हुन्छ। सेन्डिङ इन्डमा 220 भोल्टेज छ भने त्यो 220 जतिखेर पनि हुन्छ नि, किन त्यहाँ जेनेरेटर छ, त्यो लतारेर भए पनि जे गरेर पनि त्यहाँ चाहिँ 220 पुर्याएकै हुन्छ। तर रिसिभिङ इन्डमा भोल्टेज कम भइदिन्छ। रिसिभिङ इन्डमा भोल्टेज कम भइदिनु भनेको भोल्टेज त सिस्टमको छ, तर पनि कम किन आयो भन्दाखेरि त्यो बिचको लाइनमा भोल्टेज ड्रप भएको हो, र त्यो ड्रपलाई अलिकति कम पार्नलाई हामी एक्टिभ पावरलाई चाहिँ घटाउन सक्दैनौँ त्यही पोइन्टमा क्यापेसिटरले गर्दा। तर क्यापेसिटर जोडिदिएपछि त रियाक्टिभ पावर त घट्छ, रियाक्टिभ पावर लाइनबाट अब ट्राभल गर्नु परेन। त्यो लाइनबाट ट्राभल गर्नु परेन भनेदेखि त्यो कारणले जुन करेन्ट हुन्छ त्यो करेन्टको कारणले भोल्टेज पनि त अब ड्रप नहुने भयो। अनि त्यसले गर्दा के हुन्छ भन्दाखेरि रिसिभिङ इन्डको भोल्टेजमा अलिकति बुस्टअप देखिन्छ, तर त्यो सिस्टमको भोल्टेज चाहिँ बढाएको होइन, त्यसले भोल्टेज ड्रपलाई चाहिँ घटाएको।
त्यसले करेन्टलाई इन्स्टेन्टली त्यही लोड पोइन्टमै करेन्टलाई चाहिँ इन्ड्युस गर्यो अथवा क्यापेसिटर के रियाक्टिभ पावर चाहिँ प्रोभाइड गराएको थियो, जुन रियाक्टिभ पावर ट्रान्समिसन लाइनबाट आउनु परेन। त्यही भएर जहिले पनि हामीले के बुझ्नु पर्यो सिम्पली भन्दा भोल्टेज यदि हामीले सिस्टमको भोल्टेज इम्प्रुभ गर्नु छ भने जेनेरेसन बसमै अथवा जेनेरेटर जहाँ छ त्यही ठाउँमा क्यापेसिटरलाई बिल्डअप राख्यो, त्यही ठाउँमा क्यापेसिटर राख्यो भने त्यो पुरै होल सिस्टमकै भोल्टेजमा इफेक्ट पार्ने हो। तर यदि लोड पोइन्टमा राख्यो भनेदेखि त्यो सिस्टमको भोल्टेजलाई केही फरक पर्दैन है। यति कुरा चाहिँ यो स्लाइडबाट हामी बुझ्न सक्छौँ। अरू केही छ? क्लियर हुँदै जाउँ है। यो कुराहरू चाहिँ रिलेटेबल छ, योसँग आउन सक्छ। र अर्को एउटा के छ भन्दाखेरि हाम्रो नेपालमै इम्पोर्ट र एक्सपोर्ट गरेर पनि सिस्टमलाई ब्यालेन्स गर्ने गरेको छ। बढी भएको बेला इन्डिया, कम भएको बेला इन्डियाबाट ल्याउने। अहिले रिसेन्टली बङ्गलादेशबाट पनि एग्रिमेन्टहरू अगाडि बढिसकेको छ। अब छिट्टै पनि त्यहाँ पनि इम्पोर्ट एक्सपोर्ट हुन्छ, तर एक्सपोर्ट हुन्छ, इम्पोर्ट त त्यहाँबाट हुँदैन। तर यी कुरा यो नै मेन तिनवटा मेकानिजम हो जुन चाहिँ नेपालमा पनि र अरू ठाउँमा पनि यसरी नै ब्यालेन्स गरेर हुन्छ। हाम्रो केसमा चाहिँ हामी हाइड्रो पावर बेस्डमा ब्यालेन्स गर्छौँ, क्यापेसिटर र इन्डियालाई दिन्छौँ, इन्डियाबाट लिन्छौँ। अरू देशमा तिनीहरूको नेबर र तिनीहरूको टेक्नोलोजी कस्तो छ, थर्मल छ कि न्युक्लियर के अरे कोइल बेस छ, न्युक्लियर छ, के छ, त्यही अनुसारले गर्छ। स्लाइड अगाडि बढाउँ है। अब यो किन चाहिन्छ ब्यालेन्स गर्नु पर्यो भन्दाखेरि हामीले चाहिँ यो सिस्टमको सबै कुरा ब्यालेन्स चाहिँ गर्नु चाहिँ किन पर्यो? हिराजी,
इक्विपमेन्टहरू
शिशिर भाइ
हजुर सर।
भनौँ त किन हामीले यो चाहिँ जहिले पनि ब्यालेन्स राख्नै पर्छ त, हामीले ब्यालेन्समै हुनु पर्यो किन? एउटा माइक्रो हाइड्रो त चलाएको देखाएको छौँ, माइक्रो हाइड्रो भिजिट गरेका छौँ कि छैनौँ?
हजुर हजुर। छ सर।
माइक्रो हाइड्रोहरूमा त्यस्ता तिनीहरूमा चाहिँ त्यस्तो त हुँदैन,
हजुर।
त्यहाँ पनि त आफ्नै तरिकाले चलेर हुन्छ। तर ग्रिडलाई किन हामी ब्यालेन्समै गराउनु पर्यो, ब्यालेन्सै राख्नु पर्यो?
ग्रिडलाई किन ब्यालेन्स राख्नु पऱ्यो भन्दाखेरिमा सर, हामीले अघि सरले हामीले भन्ने थाहा छ नि सर, हामीले ग्रिडलाई ब्यालेन्स राख्नलाई दुईवटा कुरा ध्यान दिन्छौँ, एउटा फ्रिक्वेन्सी एउटा भोल्टेज हो। अनि अब त्यसपछि इन्ड युजरले अथवा कन्ज्युमरले चाहिँ लोड चाहिँ हामीलाई थाहा हुँदैन उनीहरूले कतिखेर लिन्छ कतिखेर चलाउँछ भनेर। अनि त्यतिखेर त्यो क्यापासिटीको चाहिँ हामीले चाहिँ मिट गर्न सक्ने हामीले चाहिँ 10-20% एक्स्ट्रा चाहिँ हामीले राखिरहेको हुन्छौँ कुनै पनि फुल क्यापासिटीको। अनि लिँदाखेरिमा जुन सिस्टममा चाहिँ अनि पुरै इन्टायर सिस्टममा जुन अब जुन जुन लोड बढिसकेपछि जुन डिमान्ड बढ्छ त्यो बढिसकेपछि त्यो भोल्टेज अभियसली त्यो भोल्टेज घट्ने भइहाल्यो सिट अनि लोड बढेपछि। अनि त्यो भोल्टेज घट्ने अनि फ्रिक्वेन्सीलाई पनि असर गर्ने भएकोले चाहिँ नि हामीले चाहिँ प्रत्येकको फिडरको अथवा त्यो हामीले चाहिँ मलाई चाहिँ भन्नु त्यो केसिएल हुन्छ नि हाम्रो इनगोइङ र आउटगोइङ चाहिँ अनि बराबर त हुन्छ नै। त्यसपछि पनि मलाई अलिक ठ्याक्कै भन्न आएन सर।
होइन, ठिकै छ। यो त क्वेसनले नै भन्छ कि ब्यालेन्स हुन्छन्, तर किन हुनु पर्यो भन्ने कुरा अलिक वकिलजीबाट सुनौँ।
सर यो ठ्याक्कै अब
किन ब्यालेन्स हुनु पर्यो, हामी चाहिँ ब्यालेन्समै किन राख्नु पर्यो ग्रिडलाई?
जुन हामीले युज गर्छौँ नि इलेक्ट्रिसिटी, त्यसको क्वालिटी चाहिँ मेन्टेन, क्वालिटी मेन्टेन मतलब अब त्यसको भोल्टेज पावर चाहिँ ठ्याक्क हामीलाई चाहिने, जस्तो अब रेटेड हुन्छ नि त इक्विपमेन्टहरू त 220 भोल्टमा चल्ने हाउस होल्डको मेसिनहरू चाहिँ रेटेड भोल्टेज, अब त्यो ग्रिडमै इम्ब्यालेन्स खालको छ भने त त्यो इक्विपमेन्टहरू नचल्न सक्छ, बिग्रिन्छ, ड्यामेज हुन्छ। सो ग्रिडबाट चाहिँ सिस्टम चाहिँ एकदम ब्यालेन्स हुनु पऱ्यो, सो that हाम्रो इक्विपमेन्टहरू चल्नलाई चाहिँ सहज हुन्छ।
एकदम सही, एकदम सटिक पोइन्ट गर्नुभयो एउटा।
हजुर। भोल्टेज, हजुर, भोल्टेज स्टेबिलिटी र त्यो फ्रिक्वेन्सी स्टेबिलिटी नै हो सर।
ल अब मेन कुरा के हो भन्दाखेरि यदि हामी कम्प्याटेबल भएनौँ भनेदेखि, फर इक्जाम्पल अहिले हामी नेपालमा छौँ, नेपालमा चिसो र गर्मी दुइटै त्यति एक्सट्रिम चाहिँ अहिले गर्मी एक्सट्रिम हुन थालेको छ, तर जुन हाम्रो एउटा भनौँ न अपब्रिङ्गिङ छ र हाम्रो बडीको रेसिस्टेन्स, इन्भाइरोमेन्ट रेसिस्ट गर्ने एउटा जुन क्यापासिटी छ, त्यो क्यापासिटीले अहिले हामी ठ्याक्क त्यही स्टेटमा यदि हामी स्विजरल्यान्ड गएर बस्यौँ भनेदेखि कि हामी सर्भाइभ गर्न सक्छौँ त? सक्दैनौँ जहिले पनि। किन भन्दा हामीले सिस्टमलाई ब्यालेन्स राखेन भनेदेखि त्यो सिस्टममा जति पनि अरू इक्विपमेन्टहरू हुन्छ त्यो सबै सिस्टमको सिङ्क्रोनिजमबाट हट्छ। त्यही भएर ब्यालेन्स चाहिँ जहिले हुनुपर्छ। ओभरअल स्टेबिलिटी भनेकै सिङ्क्रोनिजम हो। ओभरअल अहिलेसम्म हामीले स्टेबिलिटीलाई डिफाइन गर्दाखेरि लोड र जेनेरेसनको कुरा गऱ्यौँ, तर इलेक्ट्रिसिटी ग्रिडलाई यदि हामीले ब्यालेन्स राखेनौँ भने हामी सिङ्क्रोनाइज गर्न सक्दैनौँ कुनै पनि इक्विपमेन्टलाई। त्यो घरि एकचोटि 220 भोल्ट हुन्छ, अर्कोचोटि 230 भोल्ट हुन्छ। अब त्यो अर्को जुन सिस्टम हुन्छ त्यसको क्राइटेरिया मिट हुँदैन, अनि त्यही भएर त्यो चाहिँ छुट्छ, सिङ्क्रोनिजममा बस्दैन। मानौँ एउटा कुनै एउटा मात्र जेनेरेसन भएको एउटा कुनै नेटवर्क छ भनेदेखि त्यसको यदि भ्यारिएसन भइ नै राख्यो भनेदेखि अरू कुनै नयाँ सिस्टम त्योसँग सिङ्कै गर्न सक्दैन। सो जहिले पनि सिङ्क्रोनिजम मेन्टेन गर्नलाई नै हामीले चाहिँ इलेक्ट्रिसिटीको प्यारामिटर के अरे इलेक्ट्रिसिटी ग्रिडको प्यारामिटर्सहरू ब्यालेन्स राख्नुपर्छ। र अघि एउटा कुरा आइसकेको थियो वकिलजीबाट, to maintain the power quality standard, यसमा अन्टिल एन्ड अनलेस भनेको छ। अब कुनै हाम्रो अहिले इक्जाम्पलबाटै कुरा गरौँ, हाम्रो प्राधिकरणको अथवा नेपालको केसमा सिस्टमहरू सबै सिङ्क्रोनिजममै चलिरहेछ, सिङ्क्रोनाइज नै छ। तर पावर क्वालिटीको कुरा गर्ने हो भनेदेखि कतिपय ठाउँमा एकदमै राम्रो पावर क्वालिटी पाएको छ, कतिपय ठाउँमा पावर क्वालिटी एकदमै पुवर छ। तर पावर क्वालिटीले चाहिँ सिङ्क्रोनिजमलाई त्यति खासै फरक त पारेन। पावर क्वालिटी हामी जहिले बुझ्छौँ, केलाई बुझ्छौँ पावर क्वालिटी भनेको? पावर क्वालिटी हामी केलाई बुझ्छौँ? एउटा फ्रिक्वेन्सी, अर्को भोल्टेज, यही हो हाम्रो पावर क्वालिटी। तर फ्रिक्वेन्सी त हाम्रो मेन्टेन जसो तसो भइ नै रहेछ, त्यसमा त्यति खासै फ्लक्चुएसन देखिँदैन। मेन कुरा हाम्रो भोल्टेजको जुन क्वालिटी छ त्यो चाहिँ त्यति राम्रो सबै ठाउँमा पुगेको छैन र त्यो सिङ्क्रोनिजम हुँदा हुँदा पनि पुगेको छैन। सिङ्क्रोनिजम भएन भने झन् त हालत बेहाल हुन्छ। सो पावर क्वालिटी चाहिँ अप्टिमम अब्टेन गर्नलाई चाहिँ सिङ्क्रोनिजम आवश्यक छ, नभएको होइन। तर त्यो गर्दा गर्दै पनि पावर क्वालिटी मेन्टेन अथवा पावर क्वालिटी अब्टेन गर्न सकिन्छ भन्ने ग्यारेन्टी चाहिँ छैन, जुन चाहिँ हामी इक्जाम्पलमा आफै पनि हेर्न सक्छौँ। अब काठमाडौँ हुँदाखेरि भोल्टेज कति राम्रो हुन्छ, घरतिर आउँदाखेरि अब कतिजना गुनासो हुन्छ, भोल्टेज अलिकति पोर हुन्छ, राम्रो हुँदैन भन्ने कुरा। त्यो जति जेनेरेसनबाट हामी टाढा हौँ, त्यसले गर्दाखेरि ट्रान्समिसन लाइनको कन्सटेन्ट्सहरू पनि छ, डिस्ट्रिब्युसनको कन्सटेन्ट्सहरू पनि छ, त्यसमा आउने भोल्टेज ड्रपेजहरू पनि छ। ती कारणले गर्दा चाहिँ पावर क्वालिटी त्यति खासै अब्टेन गर्न चाहिँ सकिरहेको हुँदैन हामी। नत्र यो मेनली यही दुईटा कुरा हो। हामीले यदि यो लसेसलाई चाहिँ छोडिदियौँ भनेदेखि, भोल्टेजलाई पनि अब कन्सिडर गऱ्यौँ भनेदेखि यो दुईटा कारणले गर्दा नै हामीले चाहिँ पावर सिस्टम नेटवर्कको चाहिँ जहिले पनि प्यारामिटरहरू ब्यालेन्स हुनुपर्छ। नभए हामी सिङ्क्रोनाइज गर्न सक्दैनौँ कुनै नयाँ नेटवर्क, न त्यसमा राम्रो क्वालिटी हामीले मेन्टेन गर्न सक्छौँ, न अथवा अरू कसैलाई दिन सक्छौँ। सो यही दुईटा मेन कुरा हो किन हामीलाई ब्यालेन्स चाहिन्छ भन्ने कुरा। अब बल्ल आयो कुरा
सर, यसमा अन्टिल र अनलेस भनेपछि के बुझ्यो सर यो until unless power quality?
A Until and unless भनेको हाम्रो यो पावर क्वालिटी मेन्टेन गर्नलाई, एउटा पावर क्वालिटी स्ट्यान्डर्ड मेन्टेन गर्नलाई चाहिँ ब्यालेन्स चाहिँ हुनुपर्छ until unless system is ideal. System ideal जबसम्म छैन भने यो पावर क्वालिटी स्ट्यान्डर्ड मिट हुँदैन। Ideal in the sense loss zero, transmission लाइनमा लस छैन, भोल्टेज ड्रप छैन, ती कुराहरू
यो त पुरै मेन्टेन गर्नै मिलेन त्यसो भए त, आइडियल त केस त असम्भव नै भयो।
हुँदैन, हुँदैन। मैले अघि नै भने मैले के भने भन्दाखेरि यो सिङ्क्रोनिजम भयो भने पावर क्वालिटीलाई चाहिँ इम्प्रुभ गर्न चाहिँ सकिन्छ, तर टोटली अब्टेन 100% अब्टेन गर्न चाहिँ पावर क्वालिटी चाहिँ मिल्दैन के। तर यदि हाम्रो सिङ्क्रोनिजम नै छैन भनेदेखि त्यो पावर क्वालिटी त झन् वर्स्टै हुन्छ। कोही माइक्रो हाइड्रोमा हामी यदि घुमेका छौँ अथवा अरू हुन्छ नि आइसोलेटेड विन्ड पावर स्टेसनहरूमा, त्यहाँ त सिङ्क्रोनिजम कुनै एउटा सिस्टम अर्को सिस्टमसँग हुँदैन। त्यहाँ एउटाको फ्लोले गर्दा कतिखेर एकदम हाई भोल्टेज आउँछ, कतिखेर एकदम भोल्टेज लो भएर आउँछ, त्यो धेरै डेभिएसन देखिन्छ। तर सिङ्क्रोनिजम भयो भने त्यति डेभिएसन चाहिँ देखिँदैन। पावर क्वालिटी पुरै 100% मिट हुन्छ भन्ने कुरा चाहिँ यसमा चाहिँ क्वेसन मार्क्स, यो चाहिँ हुँदैन पावर क्वालिटीको केसमा। फ्रिक्वेन्सी चाहिँ हुन्छ।
त्यहाँनिर पनि ब्यालेस्ट लोडहरू युज गरेर एक किसिमले मेन्टेन त गर्दो रहेछ माइक्रो हाइड्रोमा पनि।
हजुर, होइन, माइक्रो हाइड्रोमा ब्यालेन्स लोडले मेन्टेन चाहिँ गर्छ, तर मानौँ ब्यालेन्स लोड भनेको त वेस्ट अफ इनर्जी नै हो नि त, that is not required होइन। ब्यालेन्स लोड त हाम्रो हाई जेनेरेसन भएकोमा ब्यालेन्स लोड दिने, लो भएको बेलामा चाहिँ रिचार्ज घटाइदिने अथवा ब्यालेन्स लोडलाई चाहिँ बढाइदिने, तर त्यो चाहिँ मेन्डेटरी कुरा होइन। त्यो चाहिँ एउटा अप्सन मात्र भयो, कुनै अप्सन नभएर त्यो युज गरेको। यदि हामी त्यो सिङ्क्रोनिजममा अथवा कुनै नेटवर्कसँग सिङ्क्रोनाइज भइदिएको भए त्यो पावर जेनेरेसन अरू ठाउँमा युज हुन्थ्यो, अथवा त्यो पावर सिङ्क भएर एउटा सर्टेन डेभिएसनमा बस्छ। जसरी अघि पनि कुरा आयो, 220 हुनुपर्नेमा 218, 217सम्म पनि मेन्टेन भएर आउँछ, तर त्यो ड्रास्टिकली 200मा आएर बस्दैन कि, त्यस्तो चाहिँ हुँदैन। त्यो फुल्ली चाहिँ मेन्टेन चाहिँ कहिले पनि हुँदैन त्यो सिङ्क्रोनिजम हुँदा पनि। तर भएन भने झन् त्यो वर्स्टमा जान्छ। त्यसले जहिले पनि हामीले के भन्छौँ, अहिले पनि देशको अरबौँ लगानी भइरहेछ, भनौँ न एउटा सानो गाउँमा पनि हामी ग्रिडबाटै बिजुली बाल्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ किन हो भन्दाखेरि यही कारणले हो, क्वालिटी अफ पावर दिन सकौँ भन्ने हिसाबमा। हाम्रो एउटा घरको लागि घरको बत्ती बाल्नलाई 1 करोडको लगानी समेत गरिरहेछ। पहाडको दुर्गम ठाउँहरूमा एउटा घरमा बत्ती बाल्न मात्र, एउटा घरको बत्ती बाल्नलाई 1 करोड लगानी हुन्छ। त्यो त कुनै हालतमा कहिले पनि रिकभर हुँदैन। 1 करोड एउटा घरको सानो बत्ती, अब त्यसमा लोड पनि कति नै हुन्छ घरमा, दुर्गम क्षेत्रमा त्यो पनि। तर पनि किन दिन्छ भन्दा नि उसको एउटा बेसिक निड्समा पर्छ, राज्यको दायित्व पनि छ, र एउटा क्वालिटी अफ पावर दिनु पर्यो, पावर क्वालिटी राम्रो हुनु पर्यो। त्यहाँ त सोलर राखेर पनि दिन सकिन्थ्यो, 1 करोडको सोलरको लगानी गरेर, अथवा त्यहाँ कुलोहरूमा माइक्रो हाइड्रोहरू इत्यादिहरू कुरा राखेर गर्न पनि सकिन्थ्यो, गरिरहेको पनि छन्, एपिसीबाट भइ पनि रहेछ, नभएको पनि होइन। तर बिस्तारै तिनीहरूलाई पनि जोड्ने काम भइरहेछ कि, तिनीहरूले जुन आइसोलेटेड मोडमा चलाइरहेछन् पछि ग्रिडमै जोड्ने कुराहरू भइरहेछ, जोडेका पनि छन् कतिवटा। एउटा मात्र त्यसको मेन कारणै त्यो पावर क्वालिटी, त्यही भएर त्यो एउटा अप्सन हो ब्यालेन्स लोड, त्यो बाध्यता मात्रै हो त्यो चाहिँ है। अगाडि बढौँ। अब स्टेबिलिटीको कुरा गर्दाखेरि सिम्पल एउटा सेन्टेन्समा भन्दा अब stability is to maintain synchronism, known stability of power system is known as power, यहाँ छुट्या छ एउटा कुरा, ability to maintain synchronism is known as stability of power system. जहिले पनि सिङ्क्रोनिजम मेन्टेन, यदि कुनै पनि सिस्टम यदि त्यो सिङ्क्रोनिजममा बसिरहेछ भने त्यो स्टेबल हो भनेर बुझ्नुपर्छ, अदरवाइज त्यो स्टेबल हुनै सक्दैन। त्यहाँ स्टेबल एउटा सिङ्क्रोनिजम वर्ड मात्र यहाँ युज भएको हो, बाँकी कुरा अघिबाट हामीले डिस्कस गरेकै कुराहरू हो। ओभरअल कुरा गर्दाखेरि यसले त्यही कुराहरूलाई डिफाइन गर्छ। सिङ्क्रोनिजम कसैले केही सोध्यो स्टेबिलिटी भनेको के हो भन्दाखेरि ability to maintain synchronism in a power system भनिदियो भने सक्यो, एभ्रिथिङ आउँछ त्यहाँ। सिङ्क्रोनिजममा बस्ने भनेको त्यसको लोड ब्यालेन्स हुनु पऱ्यो, जेनेरेसन ब्यालेन्स हुनु पऱ्यो, एभ्रिथिङ मेन्टेन हुनु पऱ्यो। सो स्टेबिलिटीलाई सिम्पली हामीले डिफाइन गर्दाखेरि यसरी डिफाइन गर्न सक्छौँ। अथवा अब कोही कोही अलिकति लेन्दी डिफाइन गर्ने खाले पनि हुन्छन्। अब फाइनल इक्जाममा, कम्पिटेटिभ इक्जाममा हाम्रो बानी अब यदि सेमेस्टर खालको छ भने त्यसलाई अलिकति चेन्ज पनि गर्नु पर्यो। हामीले त्यसरी लेख्नुपर्छ भन्ने छैन, त्यसले पोजिटिभ इम्प्याक्ट पनि पार्दैन धेरै लेन्दी लेख्नलाई। यसलाई यसरी पनि लेख्न सकिन्छ, अलिकति सेन्टेन्स बढी होस्, अब अलिकति स्पेसहरू अकुपाइड होस् भन्ने हिसाबमा धेरै लेख्यो भने धेरै मार्क्स आउँछ भन्ने एउटा कन्सेप्ट हुन्छ, त्यो चाहिँ पक्कै पनि होइन। जिस्ट कुरा आउनु पर्यो, भएको कुरा आउनु पर्यो, आयो भने सक्यो।
यसलाई यसरी पनि डिफाइन गर्न सकिन्छ, ability to return to a stable operation after having been subjected to some form of disturbances is known as stability of power system. भन्न खोजेको एउटै कुरा हो, डिस्टर्ब भइसकेपछि ऊ फेरि आफ्नो स्टेबल पोजिसनमा आउन यदि सक्छ भने त्यो सिस्टमलाई हामी स्टेबल भन्छौँ। सिङ्क्रोनाइज हुन सक्छ भने स्टेबिलिटी उसको ठिक छ, स्टेबल क्यापासिटी छ भनेर हामी बुझ्छौँ। सो यसरी पनि हामी यसलाई चाहिँ डिफाइन गर्न सक्छौँ। स्टेबिलिटी बुझ्यौँ होइन हामीले। अब जस्तो सुकै अवस्थामा स्टेबिलिटीको कुरा अहिलेसम्म हामी स्टेबिलिटीकै कुराहरू गर्दैछौँ। अब क्लासिफिकेसन अफ स्टेबिलिटी, कति प्रकारको स्टेबिलिटी हामीले क्लासिफिकेसन पढ्दाखेरि के के पढाएछौँ?
सर, यो पावर क्वालिटी पर्दैन सर? सर, स्ट्याबिलिटीमा पावर क्वालिटी पर्दैन?
हजुर, पावर क्वालिटी स्टेबिलिटीमा पर्छ। अघि नै हामीले कुरा गऱ्यौँ त त्यो कुरा किन चाहिन्छ त यो सिङ्क्रोनिजम हुनलाई र त्यसकै पावर क्वालिटी मेन्टेन हुनलाई। तर यो चाहिँ पावर क्वालिटी 100%।
डेफिनेसनमा आएन नि सर, त्यही भएर भने सर।
हजुर,
डेफिनेसनमा आएन नि पावर क्वालिटी भनेर।
ए होइन, डेफिनेसनमा यस्तो हो, डेफिनेसनमा यदि एउटा वर्ड सिङ्क्रोनिजम आयो भने सबै सक्यो। सिङ्क्रोनिजमले के जनाउँछ भन्दाखेरि सिङ्क्रोनिजमको एउटा प्यारामिटर्सहरू हुन्छ। हामीले फर इक्जाम्पल मेसिनमा कुनै प्यारल अपरेसन अथवा सिङ्क्रोनाइज गर्दाखेरि के के क्राइटेरिया हुनुपर्छ त, के के हामीले पढाएको छौँ? एउटा भोल्टेज मेन्टेन हुनुपर्छ, फ्रिक्वेन्सी मेन्टेन हुनुपर्छ, रोटरको स्पिड टर्क रेसियो मेन्टेन हुनुपर्छ, त्यसको चाहिँ रेसिस्टेन्स हुनुपर्छ दुइटैमा, त्यसको चाहिँ फेज सिक्वेन्स मेन्टेन हुनुपर्छ। ती कुराहरू प्यारामिटर्सहरू सिङ्क्रोनिजमकै अन्तर्गत पर्छ र तिनीहरू सबै मेन्टेन छन् भने पावर क्वालिटी अभियसली मेन्टेन हुने भयो। सो यो सबै सिङ्क्रोनिजम अन्तर्गत मैले अघि नै भने स्टेबिलिटीलाई डिफाइन गर्दा थुप्रै तरिकाले डिफाइन गर्न सकिन्छ। लोड र जेनेरेसनको हिसाबले डिफाइन गर्न सकिन्छ, पावर क्वालिटीको हिसाबले डिफाइन गर्न सकिन्छ, तर synchronism itself conclude all the parameters, include all the parameters. त्यो पावर क्वालिटी पनि आयो, जेनेरेसन र लोडको पनि कुराहरू आयो। त्यो वर्ड यहाँ नभएको।
सर, एक्सक्युज सर,
हजुर,
यो जस्तो अघि भन्नुभयो नि हजुरले वाइ के भन्छ अरे ब्यालेन्स्ड पावर सिस्टम भन्यो भने जस्तो अघि दुईवटा भन्नुभयो नि त्यो सिङ्क्रोनिजम र पावर क्वालिटी भन्यो, अनि त्यसैलाई चाहिँ डिफाइन गर्ने, यसलाई डिफाइन गर्दै जाने कि सर यही दुईवटा वर्ड टक्क लेख्यो अनि त्यसपछि 5 नम्बरमा सोध्यो भने यसलाई लेख्ने चाहिँ।
म आउँदैछु, म त्यहाँ फाइनलमा आउँछु। त्यो कुरा हामीले आज जति पनि क्लास, यो जति पनि टपिकहरू पढ्छौँ त्यो टपिकबाट आउने प्रोभाबल क्वेसन र त्यसको आन्सर कसरी लेख्ने र कति मार्क्समा कति लेख्ने भन्ने कुरा र के के लेख्दाखेरि सठिक आन्सर आउँछ, मैले आफ्नो अनुभव सहितको म भन्छु है, त्यो आउँछ म भन्छु। यो स्टेबिलिटीको डेफिनेसनबाट अगाडि बढौँ। अर्को यहाँ क्लासिफिकेसन स्टेबिलिटी, स्टेबिलिटी कति प्रकारको हुन्छ देवेन्द्रजी? देवेन्द्रजी ढिलो भयो कि 10 बज्न लाग्यो? 9:45 भइसक्यो। देवेन्द्रजी सुनिरहनु भएको छ?
हजुर हजुर सर।
के सुनिरहनु भएको छ कि बोरिङ भयो कि निदाउनु भयो, के भयो खास?
होइन, सुन्दै थिएँ, उता वासरुम गएको थिएँ सर, त्यो सन्चो छैन अनि रुगा सुट सुट गरेको र बसेको छु कि सर, त्यही भएर।
तातो पानी खानुहोस्। ल भन्नुहोस् त, तपाईँले पढ्नु भएकोबाट क्लासिफिकेसन्स अफ स्टेबिलिटी कति प्रकारको हामीले पढाएछौँ म्याग्निच्युड र नेचर अफ डिस्टर्बेन्सको आधारमा? ल सिम्पली भनौँ, तपाईँले स्टेबिलिटी के के स्टेबिलिटी एनालाइसिस गर्दाखेरि के के स्टेबिलिटी एनालाइसिस पढ यसो सम्झिनु भएको छ, सम्झिन सक्नुहुन्छ भन्नुहोस् त।
बिर्सिसकेँ सर, ब्ल्याङ्क भइरहेछु अहिले।
ओके, यसरी ब्ल्याङ्क नआउनुहोस् है, अलिक ध्यान दिनुहोस्। स्टेबिलिटीमा हामीले पढ्दाखेरि अरू कसैले भन्न सक्छौँ? कोही anyone?
Steady state, Transient,
Steady state, transient अनि
अर्को डाइनामिक स्टेबिलिटी।
Dynamic stability. ल वकिलजीले ठ्याक्कै तिनटै भन्नुभयो, उहाँ चाहिँ अपडेटेड हुनुहुन्छ। स्टेडी स्टेट स्टेबिलिटी अब अलिकति यहाँ बुझौँ है, डिस्टिङ्ग्विस गरौँ, यो कन्फ्युजन हुन्छ मान्छेहरू डिफाइन गर्नलाई। जहिले पनि अब कपीहरू चेक गर्दाखेरि भनौँ न अरू कपीहरू हेर्दा लेखावट विद्यार्थीहरूको थुप्रै, अब मैले त 6-7 वर्ष त्यहाँ कपीहरू चेक गरेँ, तर त्यहाँ लेख्ने टपिक चाहिँ हुन्छ, तर भित्रको डेफिनेसन सबैको एउटै एउटै हुन्छ, फरक छ है, बुझौँ। र यही कुरा हेर्दाखेरि सिम्पल लाग्छ, यस्तै सोध्ने पनि हो, यदि आयो भने यो टपिकबाट सोध्ने पनि यही हो, स्टेडी स्टेट, ट्रान्जिएन्ट र डाइनामिक सोध्ने, तर त्यसको डेफिनेसन चाहिँ भित्रको सानो कुराले फरक पार्छ, बुझौँ है राम्रोसँग। यहाँ केही कुरा के लेखेको छ भन्दाखेरि, एउटा कुरा के बुझ्नु पर्छ भन्दाखेरि जब डिस्टर्बेन्स आउँछ तब हामी एनालाइसिसको कुरा गर्छौँ र त्यो क्लासिफिकेसन अफ स्टेबिलिटी कुन कुन केसमा स्टेबल हुन सक्छ अथवा कुन कुन केसमा स्टेबल हुन सक्दैन अथवा के हुन्छ भन्ने कुरा नै स्टेबिलिटी एनालाइसिस हो र त्यसकै लागि नै क्लासिफिकेसन गरेको छ स्टेबिलिटीलाई। पहिलोमा आउँछ steady state stability. Steady state stability कस्तो खालको हो भन्दाखेरि यसमा के हुँदो रहेछ भन्दाखेरि पावर सिस्टम नेटवर्कमा अघि पनि सुरुमै हाम्रो कुरा भएको थियो, थुप्रै खालका फल्टहरू आउँछ, थुप्रै खालका फल्टहरू, डिस्टर्बेन्सेसहरू थुप्रै खालका आउँछन्, तर त्यो फल्टहरूको नेचर चाहिँ फरक हुन्छ र त्यसले पार्ने इम्प्याक्ट पनि फरक हुन्छ। पढौँ त यहाँ के लेखाएको छ देवेन्द्रजी,
हजुर सर।
यहाँ के लेखेको छ पढ्नुहोस् त यो ब्राकेटभित्र स्टेडी स्टेटको।
Studies small slow disturbances caused by normal load fluctuation, comma AVR and governor action. भनेको small slow disturbance cause by कसले? एउटा फ्लक्चुएसनले, अर्को अटोमेटिक भोल्टेज रेगुलेटरले र अर्को गभर्नर एक्सनले।
सो जहिले पनि स्टेडी स्टेट एनालाइसिसले के कुरा भन्छ भन्दाखेरि, एनालाइसिस गर्छ भन्दाखेरि, यदि सिस्टममा सानो डिस्टर्बेन्सेस छ र त्यो पनि स्लोली आइरहेछ, एकैचोटि आएन, स्लोली डिस्टर्बेन्सेस आयो, मानौँ हाम्रो आफ्नो घरको बत्तीहरू बाल्दा के अरे निभाउँदाखेरि फर इक्जाम्पल अथवा बाल्दाखेरि एकैचोटि सबै स्विच अन गर्छौँ कि आज एउटा रुमको अन गर्यो फेरि अर्को रुममा जान्छौँ अन गर्छौँ, फेरि अर्को रुममा अन गर्छौँ। त्यो भनेको के हो भन्दाखेरि स्मल र स्लो इन्क्रिमेन्ट अथवा डिक्रिमेन्ट होइन, त्यही कुरा होइन। चाहिँ त्यस्तो कुराको एनालाइसिस र त्यसले पार्ने इफेक्ट जुन छ हाम्रो पावर सिस्टम नेटवर्कमा के फरक पार्दो रहेछ भन्ने कुराको एनालाइसिस चाहिँ स्टेडी स्टेट एनालाइसिसमा पर्छ। र त्यसमा अपरेट कसले गर्छ त, कसले कन्सिडर गर्छ अथवा कसले मेन्टेन गर्छ भन्दाखेरि अटोमेटिक भोल्टेज रेगुलेटर एभिआर र गभर्नरले। भन्नुको मिनिङ बुझौँ, स्मल होस् र लोड फ्लक्चुएसन पनि नर्मल होस्, नर्मल लोड फ्लक्चुएसन, एकदम ड्रास्टिक लोड फ्लक्चुएसन होइन, र डिस्टर्बेन्स पनि सानो र बिस्तारै आओस्, त्यसलाई चाहिँ हामी स्टेडी स्टेट स्टेबिलिटी एनालाइसिस अथवा स्टेडी स्टेट स्टेबिलिटी भन्छौँ, जसमा चाहिँ एभिआर र गभर्नरले थाहा पाउँछ कि मैले अब काम गर्नु पर्यो, मैले काम गर्न सक्छु र उसको काम पनि लाग्छ यो एनालाइसिसमा, यो पोर्सनमा। अब अर्को आउँछ ट्रान्जिएन्ट स्टेबिलिटी। यसमा के हुन्छ भन्दाखेरि लार्ज डिस्टर्बेन्सेस आउँछ, एकदमै फ्यु मिली सेकेन्डको लागि भन्दाखेरि फर्स्ट स्विङको लागि डिफाइन गर्दाखेरि एउटा हाफ साइकलमा मात्र, जति पनि एउटा हाफ साइकलको टाइम पिरियड हुन्छ, फर्स्ट हाफ साइकलभित्रै यसको चाहिँ डिस्टर्बेन्सेस आउँछ र एकदमै लार्ज एमाउन्टमा आउँछ, जसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि ट्रान्जिएन्ट स्टेबिलिटी एनालाइसिस त्यसको लागि हामीले गर्नुपर्ने हुन्छ। It studies the large disturbances like short circuit, line outage, generation or load losses, etc. for the first swing or for a second. Generally first swing. अब यो स्विङ भनेको के हो भन्दाखेरि एउटा पिक जुन हुन्छ नि साइनोसाइडल कर्भको, हाम्रो फर्स्ट जुन हुन्छ जिरोदेखि माथि गयो, फेरि हाफ साइकल अनि तल आयो, एउटा हाफ साइकल हो, त्यति हाफ साइकलको जति पिरियड हुन्छ त्यति पिरियडमा मात्रै यी सबै एनालाइसिस गरिसक्नुपर्ने हुन्छ, त्यति थोरै टाइम पिरियडको लागि, तर एकदमै लार्ज हुन्छ। र यो लार्ज आउँछ कसरी? कतै सर्ट सर्किट भयो, कतै लाइन आउटेज चुट्यो, कतै जेनेरेसन र लोडै एकैचोटि छुटाइदियो भनौँ न, यो रिजेक्सन भन्छौँ हामी, त्यो पनि कति टाइमको लागि एकदम फास्ट हुन्छ, गभर्नरले थाहै पाउँदैन। म मेन्टेन गरौँ, पानीको थप घट गरौँ, अरू जेनेरेटरहरू पनि त हुन्छ नि, मानिलिउँ एउटा जेनेरेटर छ त्यो अल अफ सडन गइदियो, ठुलो लोड हटाइदियो भनेपछि त्यो अरू जेनेरेटरहरू जुन कनेक्टेड हुन्छ सिस्टममा, त्यसको गभर्नरहरूले त्यो एक्सनमा आउँदा आउँदासम्म सिस्टम कोल्याप्स भइसकेको हुन्छ। त्यही भएर यो ट्रान्जिएन्ट एनालाइसिस जहिले पनि एकदमै इम्पोर्टेन्ट फ्याक्टर हो यो पावर सिस्टम नेटवर्कको स्टेबिलिटीको लागि।
अर्को आउँछ हाम्रो डाइनामिक स्टेबिलिटी। यो डाइनामिक स्टेबिलिटी भनेको हामीले सिम्पली बुझ्दाखेरि एउटा ट्रान्जिएन्ट आउँछ सर्ट पिरियडको लागि र फेरि त्यो सिस्टम स्टेबल पनि हुन आउँछ, तर त्यो स्टेबल हुँदासम्म र यो ट्रान्जिएन्ट आयो त्यो बिचको जुन स्विङ हुन्छ अथवा भाइब्रेसन हुन्छ अथवा जुन डिस्टर्बेन्सेस हुन्छ त्यो भनेको डाइनामिक नेचरको हुन्छ र बिस्तारै त्यो घट्दै घट्दै जान्छ। त्यही कारणले त्यो बिचको पिरियडको एनालाइसिस गर्नलाई हामीले चाहिँ डाइनामिक स्टेबिलिटी एनालाइसिस गर्नुपर्छ। अलिकति भिजुअलाइज गरौँ। फर्स्ट हाफ साइकल र त्यो साइनोसाइडल कर्भ चाहिँ ठ्याक्क फेरि त्यो एक्स एक्सिसमै गएर मिट हुने गरी इमेजिन गरौँ है अलिकति। अब यहाँ चाहिँ त्यही भएर फिजिकल क्लास मलाई अलिक बढी मनपर्छ यो ऊभन्दा पनि। त्यो एउटा कर्भ जुन छ ठ्याक्कै एक्सिस भएर आएर सर बिस्तारै घट्दै घट्दै एक्सिसमा मिट हुँदा लास्टमा जब मिट गरिसक्छ त्यसलाई फेरि एउटा स्टेडी पोइन्ट भन्छौँ। सुरुको हाफ साइकल जुन हुन्छ, सुरुकै फर्स्ट हाफ साइकल जुन हुन्छ त्यसलाई ट्रान्जिएन्ट पिरियड भन्छौँ।
कोर्न मिल्दैन सर, त्यो ब्ल्याङ्क पेपरमा कोर्न मिल्दैन, यहाँ मिल्छ होला नि सर?
ग्राफ कोर्न अहिले मैले मसँग एपराटसहरू छैन या उसमा चाहिँ मसँग एउटा फिगर छ, नेक्स्टमा म त्यो देखाउँला, मसँग फिगर छ होला, त्यो फिगरै पहिला ल्याऊँ। यहाँ हेरौँ। फर इक्जाम्पल यो सुरुको जुन हाफ साइकल देखाउँछ नि एउटा सुरुको, यो भनेको फर्स्ट स्विङ भन्छ, यसलाई ट्रान्जिएन्ट स्टेट भन्छ है। अब जब यो बिस्तारै डाइज आउट भयो, बिस्तारै हेरौँ यो कर्भ बिस्तारै सानो हुँदै हुँदै लास्टसम्म पुग्यो। लास्टको फेरि के भन्छ स्टेडी स्टेट, यहाँ फेरि ब्यालेन्स हुन्छ। स्टेडी स्टेट जहिले पनि एउटा ब्यालेन्स पोइन्टमा आएर मिट हुने हो जहाँ पावर जेनेरेसन र लोड चाहिँ ब्यालेन्स हुन्छ। तर यो बिचको जुन छ between the first swing to steady state, यसलाई चाहिँ डाइनामिक स्टेट भन्छ र यही पिरियडलाई चाहिँ डाइनामिक के अरे स्टेबिलिटी एनालाइसिस हामीले चाहिँ भन्छौँ र यही गर्नुपर्ने हुन्छ है। यो फिगरबाट त्यसरी हामी बुझ्न सक्छौँ। बुझ्यो है?
बुझ्यो सर।
यो फिगरबाट मात्र मैले यो हुन त स्विङ कर्भ हो, यो पछि आउँथ्यो, म अहिले चाहिँ देखाइदिएँ मैले। डाइनामिक स्टेबिलिटी भयो। अब अलिकति स्टेडी स्टेट स्टेबिलिटीलाई हेर्दाखेरि यो कर्भ चाहिँ कतिजनाले चाहिँ देखा देखा जस्तो लाग्छ, सबैले देख्नुपर्ने हो। यो कर्भ चाहिँ थाहा छ, यो कर्भमा के भनिरहेछ वकिलजी? वकिलजी
हजुर सर, बिर्सिसक्यो।
के छ, निद्रा लाग्यो क्या?
होइन सर, निन्द्रा लागेको छैन, बिर्सिसकेँ मैले सर।
ल बिर्सिसक्नु भयो। यहाँ यो कर्भ देखा देखा जस्तो लाग्छ कि लाग्दैन?
देख्न पर देखेँ भने सर, ठ्याक्कै रिकल चाहिँ गर्न सकिरहेको छैन सर।
थोरै डिफाइन गरौँ त। एक्स एक्सिसमा के लेखा छ? power angle del छ।
Power angle del, power angle छ।
वाइ एक्सिसमा के छ?
हजुर।
पिई, पावर जेनेरेसन हैन, पावर इक्वेसन। अनि त्यसपछि एउटा हाफ साइकल छ, हाफ साइकलको कुरा छ र पिएमओ र पिएम1 छ, दुईटा हरिजेन्टल लाइन छ तानेको, जुन चाहिँ एउटा ए पोइन्टमा मिट भएको छ, अर्को बी पोइन्टमा मिट भएको छ है। मलाई एउटा कुरा भनौँ, स्टेबिलिटी पोइन्ट।
सर यो सुन्नु न,
हजुर हजुर,
डेल जिरोदेखि लिएर त्यो लिनियरली माथि गएर क्रिटिकलमा गएर त्यो हो, त्यो आएको चाहिँ त्यही चाहिँ के हो सर, त्यसलाई के भन्छ ठ्याक्कै?
कुन पोइन्टलाई?
जस्तो पी र पी डेलको बिचको हो पावर र
पी र डेल बिचको
जुन यो गएको छ नि कर्भ सर, कर्भलाई सर, कर्भ के कर्भ, यो कर्भलाई चाहिँ के भन्ने सर योलाई?
यो चाहिँ यो यसलाई चाहिँ पावर ट्रान्सफर क्यापेबिलिटी कर्भ भन्छ है।
Power transfer capacity.
एउटा Power transfer capability curve भन्छ। यो कर्भले चाहिँ एउटा सिस्टममा कति पावर ट्रान्समिट हुन्छ, कुन स्टेटमा कति पावर ट्रान्समिट हुन्छ भन्ने कुरा देखाउँछ। मानौँ अघि पनि कुरा आएको थियो रोटर एङ्गलको। यदि कुनै एउटा सिस्टमको, यसबाट यो कर्भलाई पहिला बुझौँ है। यो एउटा मानौँ कुनै एउटा अल्टरनेटरको क्यारेक्टरिस्टिक्सको कर्भ हो, पावर ट्रान्सफर गर्न सक्ने एउटा ट्रान्समिसन सिस्टममा भनेपछि यसको म्याक्सिमम पावर उसले चाहिँ डी पोइन्टसम्म चाहिँ जेनेरेट गर्न सक्छ, त्योभन्दा कर्भ यो माथि जाँदैन।
भनेपछि डी पोइन्टसम्म उसको म्याक्सिमम जति बेला चाहिँ एङ्गल चाहिँ डी म्याक्स र यो 90 डिग्रीमा आउँछ, यो 90 डिग्री एङ्गल हुँदाखेरि डी म्याक्ससम्म चाहिँ 90 डिग्री हुँदाखेरि यसको म्याक्सिमम गर्न सक्छ। तर त्योभन्दा तल उसले थुप्रै यस्ता पोइन्टहरू छन् जुन पोइन्टमा बसेर आफूलाई चाहिँ चलाउन सक्छ, आफूलाई चाहिँ अपरेट गराउन सक्छ। फर इक्जाम्पल मानौँ कुनै बेला अल्टरनेटरको इनपुट पावर PMO छ है, यो पोइन्टमा हेरेर त्यो इनपुट पावर त कन्सटेन्ट हुन्छ, त्यो इनपुट पावर कन्सटेन्ट छ र एउटा अल्टरनेटरको एउटा जुन यो पावर ट्रान्सफर क्यापेबिलिटी छ हाम्रो यो ट्रान्समिसन लाइनको, यसमा चाहिँ यो जुन एउटा पोइन्ट छ कट भएको, एक क्रस सेक्सन भएको यो साइनुसाइडल र यो पोइन्ट ए भन्ने पोइन्टमा, यो ए भन्ने पोइन्टले के देखाउँछ भन्दाखेरि यदि रोटरको एङ्गल डेल नोट राख्यौँ भने र इनपुट हामीले PMO कन्सटेन्टली दियौँ भने त्यो इन्स्टेन्टमा त्यो अल्टरनेटरबाट कति पावर निस्किन्छ भन्दाखेरि यो ए भन्ने पोइन्टमा जति पावर आउँछ त्यति नै हो। त्यसको इक्वेसनले के भन्छ भन्दाखेरि यो इजी र भी टर्मिनल, यो भनेको इजी भनेको जेनेरेटिङ भोल्टेज, भिटी भनेको टर्मिनल भोल्टेज र यो एक्सडी भनेको यसलाई ट्रान्सफर रिएक्टेन्स पनि भन्छ र एउटा इक्विभेलेन्ट रिएक्टेन्स पनि भन्छ। सो यो साइन एङ्गलमा यदि हामीले डेल नोट राख्यौँ भने त्यति पावर चाहिँ यो क्रसिङ पोइन्टको चाहिँ पावर चाहिँ आउँछ। अब मानौँ हाम्रो अल्टरनेटरको पावर चाहिँ बढाउनु पर्यो भनेदेखि हामी के गर्छौँ वकिलजी? यदि हाम्रो अल्टरनेटरको पावर चाहिँ बी भन्ने पोइन्टमा जति पावर आउँछ त्यो पावर अब्टेन गर्नलाई हामीले के गर्नुपर्छ अल्टरनेटरलाई?
बी भन्ने पोइन्टमा पावर
यो अल्टरनेटरलाई बी भन्ने पोइन्टमा अपरेट गर्नलाई के हामीले मेन्टेन गर्नुपर्छ?
त्यसको एङ्गल
एङ्गल डेल वान जतिको मेन्टेन डेल वानमा पुर्याउने र डेल वानमा पुग्छ कसरी?
डेल वानमा पुर्याउनु, डेल वानमा।
यो डिस्चार्जलाई चाहिँ कन्ट्रोल गरेर हामी कति डिस्चार्ज दिन्छौँ त्यही अनुसारको चाहिँ कन्ट्रोल। त्यही भएर PM1 जुन छ हेरौँ, यो डिस्चार्ज हाम्रो चेन्ज भएको छ। पहिलाको मेकानिकल पावर मानौँ PMO छ, अब अलिकति डिस्चार्ज हामीले बढायौँ PM1 मा पुर्यायौँ, त्यति बेला त्यही अल्टरनेटरको फेरि अर्को अल्टरनेटर छैन, त्यही अल्टरनेटरले चाहिँ अब बी भन्ने पोइन्टमा अपरेट गर्छ र त्यति बेलाको पावर चाहिँ यसले दिन्छ। अहिले वाइ एक्सिसमा हेर्दाखेरि हाम्रो चाहिँ बी भन्ने पोइन्ट बढी पावर दिन्छ र ए भन्ने पोइन्टले कम पावर दिन्छ। सो यो एउटा कर्भले ओभरअल के देखाउँछ भन्दाखेरि डिफ्रेन्ट स्टेडी स्टेट पोइन्ट्सहरू देखाउँछ। स्टेडी स्टेट पोइन्ट्स भनेको स्टेबल पोइन्ट हो, जुन पोइन्टमा इलेक्ट्रिकल पावर र मेकानिकल इनपुट पावर चाहिँ फिक्स होस्, इक्वल होस्। जति इलेक्ट्रिकल पावर हामी आउटपुट आइरहेछ उति नै मात्रामा मेकानिकल पावर हामीले दिइरहेछौँ, provided that loss is neglected. लसको कुरा यहाँ गरेको छैन। सो यो कर्भ जुन छ एउटा साइनुसाइडल कर्भ हाफ साइकलको, त्यसमा दुईवटा यता राइटपट्टिको हेर्दाखेरि दुईवटा चाहिँ स्टेट देखाउँछ हाम्रो, एउटा स्टेट 1 र स्टेट 2, दुईटै स्टेबल पोइन्ट हो। दुईटै हामी के बुझ्छौँ भन्दाखेरि दुईटै पोइन्टमा अल्टरनेटरले काम गर्न सक्छ। अल्टरनेटरको फुल क्यापासिटी डीसम्म चाहिँ उसले काम दिन सक्छ। त्यही भएर हामीले अघि स्पिनिङ रिजर्भको कुराहरू आएको थियो नि, स्पिनिङ रिजर्भ यही पोइन्टबाट आउँछ। यो अल्टरनेटर चलिरहेछ तर अब एक्कासी डिमान्ड बढ्यो भनेदेखि स्पिनिङ पनि बढ्न थाल्छ, के अरे यसकै हामीले इनपुट बढाइदियो भने त्यही अल्टरनेटरले अब बी पोइन्टमा गएर पावर दिन थाल्छ, अहिले चाहिँ बढी पावर दिन्छ। यो क्लियर भयो म्याम?
भनेको मतलब सर यो, हजुर सर, भनेको मतलब डेल चाहिँ एङ्गल चाहिँ बढाउँदै सिङ्क्रोनाइजिङ एङ्गल चाहिँ बढाउँदै गयो भने 90 डिग्रीसम्म गयो भने म्याक्सिमम् पावर दिन्छ भनेको सर यो।
ओ यो चाहिँ लोड एङ्गल हो है, सिङ्क्रोनाइजिङ एङ्गल होइन, लोड एङ्गल।
लोड एङ्गल, हजुर, लोड एङ्गल।
यसलाई चाहिँ यो कुनै पर्टिकुलर के अरे अल्टरनेटरको एउटा भ्यारी गर्ने पोइन्ट म्याक्सिममसम्म डेल म्याक्ससम्म हामी भ्यारी गर्न सक्छौँ, त्यो भनेको डिस्चार्जलाई कन्ट्रोल गरेर। अब यही PM1 जुन छ त्यो PM1लाई अझै इनपुट हामीले बढायौँ, यो डीसँगको प्यारलल एउटा हरिजेन्टल लाइन तानिदियो भनेदेखि त डी भन्ने पोइन्टमा यसले अपरेट गर्न थाल्छ र डी भन्ने जति पावर चाहिँ यसले दिन थाल्छ। त्योभन्दा बढी त उसको क्यापासिटी नै छैन, दिँदै दिँदैन। त्यसको क्यापासिटी अनुसारको 5 मेगावाट छ भने सुरुमा ए भन्ने पोइन्टमा मानौँ 2 मेगावाट दिइरहेछ, अर्को बी भन्ने पोइन्टमा मानौँ 4 मेगावाट दिइरहेछ र डी भन्ने पोइन्टमा 5 मेगावाट दिन्छ। सो यसले चाहिँ के देखाउँछ भन्दा नि एउटा अल्टरनेटरको डिफ्रेन्ट स्टेबिलिटी पोइन्ट हुन सक्छ र हुन्छन् नै। फरक यति हो, गभर्नरलाई काम गर्न सक्ने अथवा उसलाई एक्सनमा आउन सक्ने उसँग टाइम हुनु पर्यो। त्यही भएर स्टेडी स्टेट स्टेबिलिटी एनालाइसिसमा के भन्छ त, स्लोली डिस्टर्बेन्सेस आयो भने त्यो सिस्टम कोल्याप्स हुँदैन, आफै त्यसको इनपुट पावर बढाउँदै जान्छ र त्यही अनुसारको इलेक्ट्रिकल पावर पनि उसको मेन्टेन हुँदै जान्छ। तर एकैचोटि ड्रास्टिक आयो भने त्यो ट्रान्जिटमा जान्छ, त्यो सिस्टमै कोल्याप्स हुन्छ, गभर्नरले कामै गर्न सक्दैन अनि सिस्टमै कोल्याप्स हुन्छ। बुझ्यो नि? स्टेडी स्टेट भनेको यो दुईटा फिगरलाई रिलेट गर्न सक्यौँ कि सकेन? यो फिगरमा अरू केही छ अननोन?
बुझेँ सर।
सर, अनि लोड घट्दै जाँदाखेरि ग्रेजुअली लोड बिस्तारो घट्दै जान्छ
लोड गर्दै जा, लोड घट्दै जाँदाखेरि हामी पावर इनपुट मेकानिकल पावर घटाउँदै जाउँ त कहाँ आउँछ हेरौँ त, घट्दै जान्छ नि। यहाँ त मैले जस्ट दुईटा इक्जाम्पल मात्र देखाएको, तर अझै पिएमओ भन्दा पनि तल एउटा लाइन तान्दै भने त झन् कम इलेक्ट्रिकल आउटपुट निस्किन्छ नि त। यो जुन साइन कर्भ छ त्यो आउटपुटको कर्भ मानौँ, बुझौँ यसलाई, र यो जुन पिएमओ मेकानिकल पावर छ त्यो इनपुटको कर्भ, र जब दुइटै स्टेप इनपुट र आउटपुट मिट गर्छ त्यो पोइन्टको पावर उसले जेनेरेट गर्छ। उसले पावर जेनेरेट गर्न सक्ने यो टोटल हो डी पोइन्टसम्म, तर हामी कति इनपुट दिन्छौँ त्यसमा डिपेन्ड गर्छ। र त्यो कन्ट्रोल कसले गर्छ त? कसले गर्छ त्यो कन्ट्रोल?
गभर्नरले?
गभर्नरले।
गभर्नरले। एक्ज्याक्टली। त्यही भएर जहिले पनि के याद राख्ने भन्दा स्टेडी स्टेट एनालाइसिसमा गभर्नर अथवा एभिआरले काम गर्न समय पाउँछ अथवा त्यसको काम लाग्छ, तर ट्रान्जिएन्टमा के हुन्छ त? लाग्दैन। ट्रान्जिएन्टमा एभिआर र गभर्नरले थाहै पाउँदैन, कतिखेर फल्ट आउँछ, सिस्टम कोल्याप्स भइदिन्छ, त्यो भूकम्पमा टावर ढले जस्तै, त्यो थाहै हुँदैन।
भनेपछि सर यसको बेस्ट इक्जाम्पल भनेको अब जस्तो कुनैको लोड चाहिँ ग्रेजुअली बढिरहेको छ भने त्यो गभर्नरको स्पिड चाहिँ बढ्दै बढ्दै जाने भयो सर।
एक्ज्याक्टली। गभर्नरको स्पिड होइन, गभर्नर स्पिड त जहिले कन्सटेन्ट हुन्छ।
सरी, गभर्नरको भने मैले भन्न खोजेको गभर्नर।
स्पिड उसको डिस्चार्ज चाहिँ बढाउँदै जान्छ घटाउँदै जान्छ, जसले गर्दा स्पिड चाहिँ फिक्स होस्, स्पिड चाहिँ मेन्टेन होस्।
सर लोड एङ्गल चाहिँ प्र्याक्टिकली सर कसरी त्यो फाइन्ड गर्ने र मेन्टेन गर्ने लोड एङ्गल?
स्पिड त यस्तो छ, त्यो लोड एङ्गल कसरी मेन्टेन गर्ने भन्ने कुरा अब तपाईँलाई एउटा कुरा भनौँ, यहाँ पावर कति चाहियो मानौँ, माथिको इक्वेसनहरू मैले त्यो इक्वेसनमा आएकै छैन अहिले, जस्ट एउटा कर्भको कुरा मात्र गर्ने। तपाईँलाई लोड एङ्गल कति चाहियो, भोल्टेज एउटा सिस्टम डिजाइन गर्नुभएको छ तपाईँ 220 को मानौँ है, र त्यसको ट्रान्समिसन लाइनको रिएक्टेन्स त फिक्स हुन्छ, अब कुनै सिस्टमको एउटा रिएक्टेन्स त फिक्स छ, त्यो पनि फिक्स छ, भोल्टेज तपाईँलाई थाहा छ कति ल्याउनु पर्छ, पावर कति जेनेरेट गर्ने त्यो पनि थाहा छ, भने त यहाँबाट साइन डेलबाट डेल तान्न सकिन्छ कि सकिँदैन?
सर त्यो त के भन्छ म्याथमेटिकली भयो सर, प्र्याक्टिकली चाहिँ कसरी त्यहाँ मेन्टेन गरिन्छ होला त्यहाँ?
प्र्याक्टिकली त्यहाँ स्पिड गभर्नरले चेन्ज गर्छ, त्यो
त्यो डिस्चार्ज चेन्ज गर्ने होइन?
डिस्चार्जै चेन्ज गर्ने, त्यो चाहिँ त्यो डिस्चार्ज चेन्जले नि देखाउँछ,
जस्तो यो त्यही त मेकानिकल पावर बढ्यो भने त्यो अनुसारको डेल सिफ्ट गर्नु पर्यो, त्यो डेल सिफ्ट गर्ने बेलामा डिस्चार्ज सिफ्ट गर्ने हो हामीले।
डिस्चार्ज सिफ्ट गर्ने हो एक्ज्याक्टली। त्यो भनेको जहिले पनि एउटा एक्सिस त फिक्स छ, हेर्नुहोस् त, पी एक्सिस र यो डेल एक्सिस फिक्स छ कि छैन? एउटा सर्टेन भ्यालु लिएर बसिरहेछ डेल एक्सिस, अनि यो सर्टेन भ्यालु लिएर why axis बसिरहेछ पी। तर हामीले इनपुट जसरी दिन्छौँ त्यही अनुसारको डेल not र आउटपुट आउँछ होइन। हामीले यति मात्र ध्यान दिनुपर्ने हो कि हामीले यतिसम्म इनपुटको एक्सपेक्टेसन अथवा भनौँ न कुनै यस्तो केस डेल म्याक्स किन भनेको छ भन्दाखेरि त्योभन्दा माथि हामी डेलको भ्यालु बढाउन सक्दैनौँ, त्यो नेगेटिभमा जान्छ 90 भन्दा माथि गयो भने। त्यही भएर सिङ्क्रोनाइजिङ पावरको कुरा त्यो अलि पछि आउँछ, तर यति कुरा बुझौँ कि यो इनपुट हामीले जसरी चेन्ज गर्छौँ त्यही अनुसारले डेल पनि हामीले डिफ्लेक्सन हुन्छ, कति चेन्ज कतिमा बसिरहेछ र आउटपुट पावर पनि देखाउँछ त्यो। बुझ्यो है?
सर यो पावर एङ्गल छ नि सर डेलको, यो यसको र के पावर फ्याक्टरको केही सम्बन्ध हुन्छ कि?
यस्तो छ, पावर फ्याक्टरको र योसँग डाइरेक्टली कनेक्सन चाहिँ छैन, तर एउटा कुरा गरौँ, पावर फ्याक्टर फेरि केसँग रिलेटेड छ?
पावर फ्याक्टर त रियाक्टिभ पावरसँग रिलेटेड छ नि।
लोडसँग।
युनिटी पावर फ्याक्टर भनेको रेसिस्टिभ लोड हो,
हजुर हजुर।
भोल्टेज र करेन्ट।
होइन? युनिटी पावर फ्याक्टर भनेको रेसिस्टिभ लोड हो। पावर फ्याक्टर यदि त्यहाँ प्रेजेन्ट छ भने त्यसको पावर क्वालिटीमा पनि पावरको अमाउन्टमा फरक पर्छ र त्यो पावर अमाउन्टको फरकले डेललाई त फरक पारिहाल्छ नि, पार्दैन र?
पार्छ पार्छ।
तपाईँ जहिले पनि के हुन्छ भन्दाखेरि त्यही भएर जेनेरेटिङ स्टेसनहरूमा प्राय रियाक्टिभ पावर चाहिँ जेनेरेटरलाई धेरै प्रड्युस गराउँदैन के, त्यसलाई एक्टिभ पावर धेरै प्रड्युस गराउँछ। रियाक्टिभ पावर चाहिँ हामी क्यापेसिटर ब्याङ्कबाट पनि लिन सक्छौँ। रियाक्टिभ पावर न टेन्टेटिभ यसलाई युनिटी पावरतिर, युनिटी पावर फ्याक्टर उनी युनिटी चाहिँ राख्दैन, 0.858सम्मको मेन्टेन गरेर आउँछ। त्यो किन भन्दाखेरि उसलाई रियाक्टिभ पावर चाहिँ त्यहाँ हामीले प्रड्युस गर्नुपर्ने आवश्यकता चाहिँ छैन। हामी क्यापेसिटर ब्याङ्कबाट लोड साइडमा पनि मेन्टेन गर्न सक्छौँ। एक्टिभ पावर हामीलाई त्यसरी लोड साइडमा हामी मेन्टेन के अरे प्रड्युस गर्न सक्दैनौँ। त्यही भएर जेनेरेटरलाई फुल्ली हामीले चाहिँ एक्टिभली चलाउँछौँ। त्यही भएर पावर फ्याक्टरले त इफेक्ट त गर्छ, नगर्ने नै होइन, मजाले गर्छ नि। तपाईँको एक्टिभ पावर कति छ, त्यसको रियाक्सन कति हुन आउँछ, त्यसले फरक पार्छ। जब स्पिड चेन्ज हुन्छ, पावर फ्याक्टरले पावर चेन्ज हुन्छ, पावरले स्पिड चेन्ज हुन्छ, स्पिड भएपछि फेरि लोड एङ्गल चेन्ज हुन्छ। त्यो त सबै रिलेटेबल छ। नेक्स्ट गरौँ। अब त्यही कुरालाई डिफाइन गर्दाखेरि केही पनि छैन यसमा डिफाइन गर्दै, त्यही अघिकै कुरा हो यहाँ। तर फर्स्ट लाइन हेरौँ त, यहाँ मैले बोल्ड नगरेको लाइन के छ भन्दा, यो define as the ability of power system to remain in synchronism. यो सिङ्क्रोनिजम भन्ने वर्ड जतिखेर पनि छ। फर अब यहाँबाट चेन्ज हुन्छ, यदि स्मल स्लो डिस्टर्बेन्सेस छ भने यो स्टेडी स्टेटको लागि भयो। यसलाई नि यदि हामीले चाहिँ ट्रान्जेन्टको लागि डिफाइन गर्नु पर्यो भने फर लार्ज सडन डिस्टर्बेन्सेस। अब यो नर्मल लोड छ भने लार्ज लोड फ्लक्चुएसन भन्नु पर्यो। बुझ्नु, बेसिक कुरा बुझ्नु पर्यो कि स्टेडी र ट्रान्जेन्टमा के फरक रहेछ भनेर। र यो लिमिट भन्ने कुरा जुन छ नि, यो लिमिट भन्ने कुरा म्याक्सिमम उसले कति गर्न सक्छ त ट्रान्सफर, त्यो फल्ट हुँदा हुँदासम्म, त्यसको चाहिँ steady state stability limit of any system is defined as the maximum power transfer capability of that system without loss of steady state stability. कुनै सिस्टममा फल्ट आयो तर उसँग अहिले पनि क्यापेसिटी छ कि उसले चाहिँ यति पावर चाहिँ ट्रान्समिट गर्न सक्छ र त्यही लिमिटलाई नै स्टेडी स्टेट स्टेबिलिटी लिमिट भन्छ। त्योभन्दा बढी चाहिँ उसले चाहिँ दिन सक्दैन।
त्यो पावर त्यो जस्तै डिस्टर्बेन्स आएको बेला पावर कन्टिन्यू गर्छ त्यो स्टेटले, लिमिट स्टेटले।
त्यो यहाँ उसको एक्ज्याक्टली गर्छ नि, नभए त यो कोल्याप्स भइहाल्यो नि। यो त मैले जति पनि देख्नुभयो यहाँ चाहिँ पिएमओ भनेको स्लो स्लो होइन होइन, यो
त्यो सर्टेन टाइमको लागि मात्र, सर सर्टेन टाइमको लागि मात्रै गर्छ कि त्यो डिस्टर्बेन्स हुँदा पनि कन्टिन्यू हुन्छ?
कुरा बुझौँ। यसको लागि डिस्टर्बेन्स के हो त? स्टेडी स्टेटको लागि डिस्टर्बेन्स के हो त? स्मल र स्लो डिस्टर्बेन्स। मैले अघि नै इक्जाम्पल दिएँ, एउटा घरको बत्ती बाल्दै फेरि अर्को घरको बत्ती बाल्दै त्यति बेलासम्म गभर्नरले टाइम पाउँछ र उसले आफ्नो डिस्चार्जलाई सिफ्ट गरिसक्छ।
हजुर।
उसले सिस्टमलाई पावरै अफको त गरेन नि, तपाईँको सप्लाई नै अफ त भएन नि। हो, त्यो त्यसको क्यापेसिटी हो, उसले त्यो गर्न सक्यो। डिस्टर्बेन्स त आयो नि उसकोमा। अहिले 10वटा बल्ब बलिरहेको थियो, मैले 5वटा निभाइदिएँ भनेदेखि त 5वटा त डिस्टर्बेन्स भयो नि त उसको लागि। अब त्यो 5वटालाई मात्र उसले मेन्टेन गर्नलाई त आफ्नो सिस्टममा प्यारामिटर चेन्ज गर्छ नि त, डिस्चार्ज चेन्ज गर्छ। त्यही कुरा भन्न खोजेको यो चाहिँ उसले आफ्नो जुन यो स्टेडी स्टेट डिस्टर्बेन्स जुन आउँछ उसको स्मल र स्लो डिस्टर्बेन्स, त्यति बेला पनि उसले चाहिँ सिस्टममा मेन्टेन पावर कन्टिन्यू दिन सक्छ र त्यो दिन सक्ने क्यापेबिलिटीलाई नै power steady state stability limit भन्छ। उसँग त्यति क्यापेबिलिटी छ कि उसले दिन सक्छ भनेर है।
ए हवस्। ए हुन्छ सर, भनेपछि यो ओन्ली लोड फ्लक्चुएसनको लागि हो होइन सर, फल्ट सल्टको लागि यो?
नेक्स्टमा जाउँ। एक्ज्याक्टली होइन, मैले भने नि यो लोड फ्लक्चुएसन फल्ट पनि भयो। फल्ट किन भयो भन्दाखेरि यो मेजर फल्ट भएन, लार्ज फल्ट छैन, स्मल र स्लो डिस्टर्बेन्सेस भयो। त्यो पोर्सनलाई हामी जुन स्मल र स्लो पोर्सनको लागि हामीले जुन एनालाइसिस गर्छौँ त्यो स्टेडी स्टेट एनालाइसिसभित्र पर्न गयो क्या। यसलाई यसरी बुझौँ, स्टेडी स्टेटलाई डिफाइन गर्दाखेरि यो यस्तो खालको सिस्टम हो जसले चाहिँ स्मल र स्लो डिस्टर्बेन्सेसलाई चाहिँ
हुन्छ सर।
एनालाइसिस गर्छ। र त्यति बेलामा पनि कुनै सिस्टम हामीले कस्तो सिस्टम डिजाइन गरेका छौँ कि जसको स्टेडी स्टेट स्टेबिलिटी लिमिट 5 मेगावाट छ मानौँ, त्यो भन्नुको मतलब 5 मेगावाटसम्म उसले चाहिँ जस्तो सुकै अवस्थामा पनि त्यसले दिन सक्छ, त्यो भनेको उसको लिमिट भयो है। त्यो कस्तो खालको डिस्टर्बेन्स हो, त्यो डिस्टर्बेन्सेस कुन एनालाइसिसभित्र पर्छ त्यो देखाएको हो।
ए हुन्छ।
अब यसलाई इम्प्रुभ कसरी गर्ने भन्ने कुरा जुन छ नि, यो हुन त सबभन्दा लास्टमा स्लाइड आउँदा हुन्थ्यो। इम्प्रुभ गर्ने भनेको स्टेडी स्टेट स्टेबिलिटी लिमिट भनेको जहिले पनि यो पी म्याक्सको बनाउँछ। यसको म्याक्सिमम क्यापासिटी कति छ त? यो कर्भको म्याक्सिमम क्यापासिटी भनेको यो डी भन्ने पोइन्टमा होइन, र यो डी भन्ने पोइन्टमा डेल एङ्गल कति हुन्छ त? 90 डिग्री हुन्छ। र साइन 90 कति हुन्छ?
वान हुन्छ, वान।
1। भनेपछि त्यतिखेर इजी, भिटी र एक्सडी मात्र बच्यो। भनेपछि यो पी म्याक्स जुन छ यसलाई अझै इम्प्रुभ गर्नु पर्यो। यो पी म्याक्स जुन छ यसलाई इम्प्रुभ गर्नलाई हामीले के इम्प्रुभ गर्नुपर्छ? दुईटा फ्याक्टर मात्र मैले देखेँ यहाँ, एउटा भोल्टेज र अर्को के छ त? रिएक्टेन्स, होइन? यो भोल्टेज र रिएक्टेन्सलाई हामीले इम्प्रुभ गर्दाखेरि कसरी गर्न सक्छौँ त? अब कुरा आउँछ त्यो स्टेडी स्टेटको स्टेबिलिटी लिमिटलाई हामी कसरी बढाउन सक्छौँ भन्दा यो पहिला पनि हामीले पढाएका छौँ, अलिकति रिकल गरौँ र राम्रोसँग बुझौँ यसलाई। र यो इम्पोर्टेन्ट पनि हो, सोध्न पनि सोध्छ, क्वेसन आयो भने योसँग रिलेटेड पनि हुन्छ। हामीले एउटा इक्वेसन जहिले पनि बिर्सनु भयो भने यो स्टेडी स्टेट स्टेबिलिटी लिमिटको यो भिएसभिआर डिभाइडेड बाई एक्स, यो कहाँबाट आएको? अघिको इक्वेसनबाट मैले भनिदिइहालेँ, त्यहीँबाट आएको। र यसमा मानौँ यो पी म्याक्सलाई बढाउनु छ भने भोल्टेज चाहिँ के गर्नुपर्छ राजेशजी? ल भन्नुहोस् त, यो यदि पी म्याक्सलाई मैले बढाउनु छ, स्टेबिलिटी लिमिट भनेको यो पी म्याक्स हो, यो पी म्याक्सलाई बढाउनु छ भने यो इक्वेसन जुन छ भी बाई एक्स, यो यसमा चाहिँ कुन प्यारामिटर बढाउनु पर्छ घटाउनु पर्छ?
हजुर सर। पिम्याक्सले बढाउनलाई त यहाँ अब सेन्डिङ इन बढाउनु पर्यो।
भोल्टेज बढाउनु पर्यो।
सेन्डिङ voltage sending voltage.
र voltage हामीले, अनि भोल्टेज हामीले कसरी एउटा जेनेरेटरको भोल्टेज हामीले कसरी बढाउन मिल्छ अथवा कसरी मेन्टेन गर्न मिल्छ?
यस। डिस्चार्ज बढाउनु पर्यो। डिस्चार्ज बढाउनु पर्यो।
हजुर,
डिस्चार्ज बढाउनु,
डिस्चार्जले भोल्टेज बढ्दैन, डिस्चार्ज सब सत्यानाश भइसक्यो यहाँ पुरै।
पावर बढ्ने।
रिएक्टेन्स।
ए,
ट्रान्सफर्मर युज गर्नु पर्छ ट्रान्सफर्मर।
गर्नु पर्यो।
म अहिले यति बेलासम्म एकचोटि पनि कुरा गरेँ डिस्चार्जले भोल्टेज बढाउँछ भनेर।
तर लोड बढ्यो भने डिस्चार्ज दिएर बढाउने होइन, मेन्टेन गर्नलाई।
लो यहाँ अहिले पहिला कुरा बुझौँ, पी म्याक्स बढाउनु छ हामीले, ठिक छ? पी म्याक्स बढाउनलाई अघि कुरा आइसक्यो, भोल्टेज हामीले बढाउनु पर्यो।
हजुर।
अब भोल्टेज बढाउनलाई एउटा जेनेरेटरको हामी अल्टरनेटरको यदि मेसिन अलिकति मजाले डेप्थमा पढाएछौँ भने भोल्टेज बढाउनलाई हामीले चाहिँ के गर्नुपर्छ त अल्टरनेटरमा?
एक्साइटेसनलाई चाहिँ त्यो मेन्टेन गर्नु पर्यो।
एक्साइटेसन भनेको त्यसकै एक्साइटेसन्स जुन फिल्ड वाइन्डिङ हुन्छ, फिल्डको पावर बढाउनु पर्यो। फिल्डमा हामी जुन एक्सटर्नल सप्लाई दिया हुन्छौँ।
DC excitation.
any how Alternator साइडमा हामीले एक्साइटेसन बढाउने हो, लोड साइडमा हामीले के अथवा एउटा स्विचिङ स्टेसनहरूमा स्टेप अप ट्रान्सफर्मर पनि हुन्छ, ट्यापिङ हुन्छ, त ट्रान्सफर्मरबाट पनि हामी भोल्टेज बढाउन सक्छौँ टु सम एक्सटेन्ट है।
रिएक्टेन्स।
सो हामीले यदि स्टेबिलिटी लिमिट बढाउनु छ भने यो इक्वेसन एकदमै इम्पोर्टेन्ट हो। यो तलको केही याद राख्नु पर्दैन, केही सम्झिनु पर्दैन, यो इक्वेसन मात्र सम्झिने पुग्छ। भोल्टेज बढाउनु पर्यो, भोल्टेज बढाउँदाखेरि भोल्टेज बढाउनलाई हामीले अल्टरनेटरमा के बढाउनु पर्छ त? एक्साइटेसन कि त ट्रान्सफर्मरको ट्यापिङ बढाइदिनु पर्यो है।
हजुर। ट्याप।
So method to improve steady state stability limit हो यो एसएसएसएल भनेको स्टेडी स्टेट स्टेबिलिटी लिमिट हो। सो हामीले जहिले पनि कि यो इक्वेसन एकदम इम्पोर्टेन्ट छ, यसलाई चाहिँ सम्झिनु पर्यो जसरी भए पनि। अनि यहीबाट यो सबै लेख्न सकिन्छ, यो एक प्याराग्राफै आउँछ यहाँबाट। अनि अर्को एउटा के छ त यो इक्वेसनमा एक्स भन्ने कुरा छ। यो एक्सलाई हामीले बढाउने कि घटाउने?
घटाउने सर।
घटाउने सर।
सर।
घटाउने। एक्सलाई घटाउनलाई कुनै एउटा ट्रान्समिसन लाइनको होस् अथवा अरू कुनै कुराको, हामीले चाहिँ एक्स रिएक्टेन्स घटाउनु पर्दाखेरि कसरी रिएक्टेन्स घटाउन सक्छौँ ल भनौँ त कसैले? वकिलजी ल तपाईँको पालो आयो, भन्नुहोस्।
रिएक्टेन्स घटाउनलाई सर
के गर्ने? एउटा ट्रान्समिसन लाइनको रिएक्टेन्स घटाउनु पर्यो, ल इक्जाम्पलको लागि के गर्नु?
ट्रान्समिसन लाइनको घटाउनलाई लेन्थ कन्डक्टरको
लेन्थ त फिक्सै हुन्छ, लेन्थ त हामी घटाउन मिल्दैन हेर्नुहोस् है, त्यो खुट्टा काट्न मिल्दैन, खुट्टा काटेर यो दगुर्न सकिँदैन हेर्नुहोस्।
सक्दैन। कन्डक्टरको साइजमा के हामी
आउँदैछ आउँदैछ। ल अरू साथीले हेल्प गरौँ। शिशिर भाइ।
भोल्टेज सिल्डिङ बढाउनु पऱ्यो अनि रियाक्टेन्स घटाउनु पऱ्यो क्यापेसिटर ब्याङ्क।
रिएक्टेन्स त घटाउनु पर्यो, रिएक्टेन्स अब घटाउने कसरी?
हजुर, क्यापेसिटर ब्याङ्क युज गरेर स्ट्याटिक कम्पेन्सेसन।
फ्रिक्वेन्सी
क्यापेसिटर, ल भाइ अब
फ्रिक्वेन्सी हुन्छ सर।
त्यो हुन्न सर?
क्यापेसिटर ब्याङ्क युज गरेर रिएक्टेन्स कसरी घट्छ? सेरिज कि प्यारलल? हेरौँ है, क्यापेसिटर ब्याङ्क युज गर्ने तर सेरिज कि प्यारलल? एउटा कुरा भनौँ त, सेरिजमा क्यापेसिटर युज गर्दाखेरि रिएक्टेन्स घट्छ कि बढ्छ एउटा कुनै ट्रान्समिसन लाइनको?
सेरिजमा युज गर्दा चाहिँ
ओभरअल रिएक्टेन्स घट्छ कि बढ्छ?
घट्छ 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 सर, सेरिजमा युज गर्दा चाहिँ घट्छ।
आन्सर कसले दिइरहेछ?
म वकिल।
नाम के हो? ठिक छ,
वकिल।
बढ्छ होला।
अलिकति वर्क बढ्छ कि घट्छ?
बढ्छ होला सर।
ल
घट्छ जस्तो लाग्छ सर मलाई चाहिँ।
घट्छ जस्तो लाग्छ, एउटाले बढ्छ भन्छ, दुईटा मध्ये त एउटा हो पक्कै।
त्यो 1/2 pi FC हुन्छ नि त एक्सी भने।
एक्सीको त कुरै छोडिदिउँ, एक्सी त आइसक्यो। अब एक्स टोटल इक्विभ्यालेन्ट रिएक्टेन्स जुन छ त्यसको फर्मुला के छ? हामीले यो फन्डामेन्टल अफ इलेक्ट्रिकल पढाइ भइसकेको छ कि बाँकी छ? यसमा एउटा फन्डामेन्टल अफ इलेक्ट्रिकल पनि मैले देखाएको थिएँ, एउटा च्याप्टर छ त, फर्स्ट च्याप्टरै छ, electrical engineering
त्यसैबाट frequency
fundamental.
Reactance frequency बढाउनु पर्ने रहेछ। फ्रिक्वेन्सी बढाउँदाखेरि रियाक्टेन्स बढ्छ।
हेरौँ है, हेरौँ है, हामी
सर त्यो
घट्छ।
धेरै टाढा नजाउँ।
प्यारलल अपरेसन गर्दाखेरि मिल्छ कि?
त्यतिको भए पनि रियाक्टेन्स त आइसक्यो, त्यो सिरिजमा जोड्यो भनेपछि त बढ्ने भएन र?
बढ्ने नै भयो, बर्बाद भयो। हेरौँ अब कसरी बढ्छ कि घट्छ हेरौँ। बाई प्यारलल लाइन्स, प्यारलल सर्किटको रेसिस्टेन्स अथवा रिएक्टेन्स घट्छ कि बढ्छ?
प्याराललको घट्छ।
घट्छ। दुईटा 5 ओहमको रेसिस्टेन्सलाई हामीले प्यारललमा जोड्यौँ भने टोटल इक्विभेलेन्ट रेसिस्टेन्स कति आउँछ?
2.5।
25 बाई 10।
2.5। भनेपछि प्यारलल लाइन्सले के हुँदो रहेछ त? दुईटा लाइन्स यदि हामीले त्यहीसँग जोडिदियौँ भनेदेखि एउटा रिएक्टेन्स हाम्रो घट्ने गयो। रिएक्टेन्स पनि त एउटा प्रोपर्टी हो, प्यारलल प्रोपर्टी नै ओबे गर्छ रेसिस्टेन्स जस्तै। सो प्यारलल लाइन्स हामीले डबल सर्किटको नाम सुनेको छ होला होइन? हाम्रो नेपालमा पनि डबल सर्किट छ होइन? त्यो Double सर्किटको कारण नै भनेको एउटा प्यारलल लाइन्स क्रिएट गर्नु भनेको रिएक्टेन्स घटाउनु र मोर पावर फ्लो गराउनु है।
हो sir.
त्यही सर्किटमा त्यही टावरमा अझ बढी पावर फ्लो हुन्छ। अर्को के छ भन्दा नि बाई सेरिज क्यापेसिटर, हेरौँ है, यो यहाँ आयो त्यो कुरा के हुँदो रहेछ सेरिज क्यापेसिटर युज गर्यो भने। यो फर्मुला याद छ, सम्झ्या छ, कतै हेरे जस्तो लाग्छ कि सुन्या जस्तो लाग्छ?
Sir, R plus JXL minus XC भनेर।
R plus JXL minus JXC भनेर सुनेको छ हो। यहाँ अलिकति जे छुट्याएको छ सुरुमा, यो XL minus XC, X effective भनेको एक्सएल माइनस एक्सी हो। क्यापेसिटेन्सको प्रोपर्टी जहिले पनि नेगेटिभ हुन्छ। अघि कसले 1 पाई 2 पाई एफसी त्यो भनेको तल आइसकेपछि त्यसको नेगेटिभ इफेक्ट कम्प्लेक्समा गयो भने त्यो नेगेटिभ भएर बस्छ जहिले पनि रिएक्टेन्सबाट। क्यापेसिटर जहिले नेगेटिभ साइन लिएर बस्छ। त्यही भएर यो यदि हामीले क्यापेसिटर यदि सेरिजमा युज गऱ्यौँ भनेदेखि त्यसले चाहिँ के हुन्छ, ओभरअल इफेक्टिभ रिएक्टेन्स घटाउँछ र रिएक्टेन्स घटाउने बित्तिकै के हुन्छ त हेरौँ त, पीम्याक्स के भयो त? बढ्ने भयो कि घट्ने भयो? इन्भर्सली प्रोपोर्सनल छ भनेपछि पक्कै पनि बढ्छ है। यो डबल सर्किट लाइन पनि उस्तै कुरो हो, प्यारलल लाइन्स र डबल सर्किट लाइन एउटै कुरो हो। यो फरक नेचर मात्र थोरै फरक छ प्यारलल लाइन्सको र डबल सर्किटको, तर काम चाहिँ एउटै गर्छ। प्यारलल लाइन्स भनेको दुईटा लाइन अलिक मोर क्लोजेसमा गएको हुन्छ, डबल सर्किट भनेको सर्टेन सेपरेटमा हुन्छ। डबल सर्किट गर्दाखेरि त्यसको यदि बोथ इन्डमा यदि जोइन्ट गरिदियो भने त्यो फेरि प्यारलल लाइन्स जस्तै हुन आउँछ, होइन भनेदेखि त्यसको छुट्टा छुट्टै पावर एडअप गरेर टोटल पीम्याक्सकै भ्यालु देखिन्छ। फेरि भनौँ न टोटल पावर जति सिङ्गल सिङ्गल सर्किटमा आउँछ डबल सर्किटमा पनि त्यही। यो कन्फ्युजिङ पनि हुन्छ, यो यसलाई यो पोइन्टलाई हटाइदिउँ, यो डबल सर्किट पोइन्टलाई चाहिँ म अहिले इरेज गरेर म सेयर गरौँला। डबल सर्किट चाहिँ चाहिँदैन, प्यारलल लाइन्स भए पुग्छ, त्यही कुरा एउटै कुरा हो। अर्को कुरा चाहिँ बन्डल कन्डक्टर। यो बन्डल कन्डक्टर भनेको के हो? ल प्रणव,
बन्डल भनेको सर यो प्यारलल लाइन जस्तै त हो।
प्यारलल लाइन जस्तै होइन बन्डल कन्डक्टर चाहिँ।
जस्तै अब एउटा के भन्छन् पावर ट्रान्सफर क्यापेसिटी बढाउनलाई दुई तिनवटा सेम फेजमा क्वाड वा दुईटा।
सेम फेजमा हो, सेम फेजमा जब हामीले चाहिँ एउटाभन्दा बढी कन्डक्टरहरू एउटा सर्टेन डिस्टेन्समा हाम्रो यो सेपरेटर त हुँदैन, त्यो चाहिँ कन्डक्टिङ मेटेरियल नै हुन्छ, त्यो डबल पनि हुन्छ अनि यो चारवटा पनि हुन्छ होइन। हामीले यो ढल्केबर मुजफ्फरपुर लाइन हेऱ्यो भनेदेखि त्यहाँ चाहिँ त्यो अहिले नयाँ बन्दै गरेको अरुणवाला चाहिँ चारवटा छ क्या हो, ढल्केबर मुजफ्फरपुरवाला सायद डबल छ। तर यो जहिले पनि बन्डल कन्डक्टरले के हुन्छ, ओभरअल इफेक्टिभ रिएक्टेन्स चाहिँ घटाउँछ। हामीले यो ट्रान्समिसन लाइनमा चाहिँ पढेको हुनुपर्छ, बन्डल कन्डक्टरले इफेक्टिभ रिएक्टेन्स घटाउँछ। त्यही भएर इफेक्टिभ रेसिस्टेन्स रिएक्टेन्स जब घट्छ पीम्याक्स के हुन्छ त, बढ्न जान्छ। यसमा केही कन्फ्युजन छ यो पोइन्ट्सहरूमा?
त्यो बन्डल कन्डक्टरमा त्यो जिएमडी जिएमआर वाला कन्सेप्टले गर्दा त्यो म्युचुअल इन्डक्टेन्सहरू भएर।
एक्ज्याक्टली, म त्यतातिर छिर्न चाहिनँ अहिले। सबैजना त्यो धेरै टपिकहरू आउँछ। जिएमडी जिएमआरको फर्मुला के हुन्छ भन्दा, रिएक्टेन्स इन्डक्टेन्सको फर्मुला के हुन्छ भन्दाखेरि के हुन्छ इन्डक्टेन्सको फर्मुला?
त्यो त ठ्याक्कै बिर्सेँ नि सर।
ठ्याक्कै बिर्से। इन्डक्टेन्सको फर्मुला हाम्रो GM LN GMD by GMR भनेर हुन्छ एउटा फर्मुला। त्यो जिएमडी जहिले पनि माथि र जिएमआर तल हुन्छ। अनि त्यसले एल इफेक्टिभ एल भनेको L into LN GMD by GMR, त्यो हाम्रो ट्रान्समिसन लाइनमा आउँछ। जिएमडी र जिएमआरको कन्सेप्ट नै हो। जसको बन्डल कन्डक्टरको जिएमडी बढ्छ, इफेक्टिभ रेसिस्टेन्स इफेक्टिभ रिएक्टेन्स बढ्छ र त्यो बढ्ने बित्तिकै के हुन्छ भन्दाखेरि त्यो एल जुन छ त्यो चाहिँ घट्न जान्छ। इन्डक्टेन्स प्रोपर्टी यहाँ हेर्दाखेरि दुईटा बन्डल कन्डक्टरको इफेक्टिभ रेसिस्टेन्स, इफेक्टिभ रेडियस भनौँ, इफेक्टिभ रेसिस्टेन्स भन्दा पनि इफेक्टिभ रेडियस बढ्छ, तर त्यो लगरिथमिक प्रोपर्टीले गर्दा जुन त्यो आर को भ्यालु छ त्यो बढ्ने बित्तिकै के हुन्छ त, एल को भ्यालु चाहिँ घट्छ, त्यहाँ इन्भर्सली प्रोपोर्सनल हुन्छ, जिएमडी बाई जिएमआर हुन्छ। अनि त्यसले गर्दा चाहिँ के हुन्छ, एल घट्ने बित्तिकै एक्स पनि घट्ने भयो 2 पाई एफएल को प्रोपोर्सनमा। सो त्यो त्यहाँबाट रिलेट हुन्छ। सो हामीलाई यदि improving of steady state stability भन्यो भने हामीले यतिसम्म चाहिँ बुझ्नुपर्ने हुन्छ। यसमा अझ केही कन्फ्युजन छ?
यसमा लगभग छैन सर।
छैन नि? ल छैन भने मलाई जहाँसम्म लाग्छ अब योभन्दा बढी सबैजनाको यसो हेर्दाखेरि सबैजना अब निन्द्रा लागे जस्तो लागि भइसक्यो। अब 3वटा स्लाइड छ यहाँ, आज चाहिँ नगरौँ जस्तो मलाई लाग्छ, त्यो बुझिँदैन, यो सेमेस्टरको क्लास सकाउने जस्तो नगरौँ। बुझिरहेछ भने पढौँ, बुझिरहेको छैन भने नपढौँ है। आजलाई स्टप गर्दा पनि हुन्छ। अरू कुनै दिन म बरु त्यो 3-4वटा स्लाइड अझै छ, म हेराइदिउँला, पढाइदिउँला। र यसमा योसँग आउने प्रोभाबल क्वेसनहरू के हुनसक्छ र त्यसको आन्सर कसरी गर्ने, केमा ध्यान दिनुपर्छ, त्यसमा पनि हामी डिस्कसन गरौँला है त।
हुन्छ सर।
ओके, आजलाई यति गर।
सरको क्लास भोलि कन्टिन्यू हुँदैन र सर भोलि पनि?
भोलिको कुरा मैले गरेको छैन अहिले, भोलि एकचोटि गरौँला, यसलाई सकौँला, भोलि सकभर म प्रयास गर्छु लिनलाई,
हुन्छ सर।
यसलाई चाहिँ सकौँला। अनि शनिबार त क्लास हुँदैन होला जस्तो लाग्छ होइन?
शनिबार अहिलेसम्म भएको छैन प्रायः।
हुँदैन, भएको छैन। रेस्ट पनि गरौँ, रिभाइज गरौँ। रेस्ट गर्ने, धेरै रेस्ट गर्न थाल्यो भने एक्जाम पछि फेरि रेस्टै रेस्ट हुन्छ।
हजुर।
सो अहिले चाहिँ रेस्ट चाहिँ नगरौँ। सकभर मैले जति पढाइसकेको छु, अब मैले नेक्स्ट क्लास भोलि लिएँ अथवा पर्सि जहिले लिएँ भने प्रिभियस क्लासेसहरूको बारेमा सोध्छु, अपडेट छैन भने त्यो चाहिँ अलिकति मलाई सन्तुष्टि पनि भेट्दैन। यो सेमेस्टर जस्तो नगरौँ है। कम्पिटिसन छ, एउटा मिस्टेकको कुनै गुन्जाइस छैन, एउटा मिस्टेक भयो भने सिधै आउट। So be careful. त्यहाँ 10वटा सिट हुन्छ, 1000जना हुन्छन्, 2000जना हुन्छन्, 100% एटेम्प्ट गर्ने 15जना त पक्कै होला। त्यसो भए एउटा मिस्टेक गर्नेलाई चाहिँ कसरी सिलेक्ट हुन्छ? त्यो चाहिँ जहिले ख्याल गरौँ, ख्याल र केयरलेस नगरौँ। त्यति गाह्रो पनि छैन, केयरलेसले गाह्रो भएको मात्रै हो है। ल, अरू दिन अब भोलि अथवा कहिले हुन्छ म क्लास उहाँ म्यानेजमेन्टसँग कुरा गरेर अनि लिउँला है त।
हुन्छ सर, thank you sir.
Sir,
हाम्रो ल, thank you हजुर।
अनि योपालि भ्याकेन्सी अलिक धेरै आउने भन्ने हल्ला पनि छ नि, के रहेछ कुरो?
के बाबु धेरै आउने भन्ने कुरा थियो त्यहाँ प्राधिकरणमा चाहिँ पद आन्तरिक कुरा एप्रुभ भइसकेको छ।
अँ,
दरबन्दी थप्या होइन, कुरा बुझौँ है।
हजुर।
दरबन्दी थपेको होइन। मानौँ अब लोकसेवाले चाहिँ के भनिदियो अथवा मन्त्रालयले के भन्यो भन्दाखेरि दरबन्दी चाहिँ बढाउन मिलेन। मानौँ प्राधिकरणमा 10,000को दरबन्दी छ, सिट छ, टोटलमा 10,000 कर्मचारी काम गर्न सक्ने सिट छ, पहिले कायम भएको छ 10,000को भन्दाखेरि 10,000बाट 10,001 पनि गर्न पाइँदैन। प्राधिकरण के अरे अहिलेको आर्थिक स्थितिले गर्दा मन्त्रालयबाट त्यस्तो निर्देशन छ। अब के भएको छ भन्दाखेरि प्राधिकरणको जुन आफ्नो 10,000 सिट छ, त्यो 10,000 सिटमा चाहिँ फेरबदल गरेको छ। फेरबदल भन्नुको मतलब 1 2 3 तहको दरबन्दी हटाइदिएको छ र त्यो जति सङ्ख्यामा हटायो त्यति सङ्ख्यामा माथिल्लो दरबन्दीहरूमा 7 8 9 10मा थप्दैछ है।
हजुर।
त्यो कन्सेप्टमा चाहिँ आउन खोज्या हो, तर त्यसमा अलिकति विवाद भएको छ, त्यही भएर अलि विज्ञापनमा ढिलो भइरहेछ। यदि अहिले नयाँ परिमार्जित गरेको दरबन्दी अनुसारको विज्ञापन भयो भने स्वतः बढी सङ्ख्यामै आउँछ, होइन त्यो विवाद टुङ्गिएन पहिलाकै जस्तो आउँछ भनेदेखि त्यति धेरै नआउनु पनि सक्छ।
ए। उम्, मजा आउँछ त्यसपछि त।
मैले त अस्ति सुनेको थिएँ त्यस्तो गर्नलाई लोकसेवाले सहमति नदिएर फेरि पुरानै उसमा ब्याक गरिदिएको भएर अब अलिकति टाइम लागेको भन्ने सुनेको थिएँ। त्यो एकचोटि गइसकेको छ लोकसेवाको पास।
होइन, कुरो कुरो त्यही हो, कुरो त्यही नै हो। त्यो दरबन्दीलाई लोकसेवाले चाहिँ मानेछ अथवा छैन त्यसमा विवाद आएकै हो, आन्तरिक रूपमा पनि विवाद छ।
होइन, लोकसेवाले ब्याक गरिदिए, सहमति नदिएर ब्याक भइसकेको रहेछ।
अब लोकसेवाले
अनि फेरि त्यो अनि यतै प्राधिकरण फर्काएर अनि प्राधिकरणमै अहिले चाहिँ अब फेरि पुरानै सिस्टम अनुसार भ्याकेन्सी खोल्नलाई तयारी हुँदै रहेछ भन्ने सुने त्यहाँनिर त्यो
ल, कुरो त्यही नै हो, मैले भने नि कुरो त्यति नै हो।
जिबी सरकोमा।
किन पुरानो दरबन्दी अनुसार नै जाने भए अब त्यो विवाद भयो अरे अड्क्या नभए भदौमै के अरे विज्ञापन हुनुपर्ने हो। तर केही राम्रै आउला भन्ने आश छ, नभए यति ढिलो त नआउनु पर्ने हो। हेरौँ, तिमीहरूको भ्याकेन्सी आउँछ, मेरो पनि भ्याकेन्सी आउँछ, हामी पनि भर्नु पर्यो। ल ठिकै छ, अब अर्को दिन क्लास गरौँला है त।
सर। सर, अनि अहिले हजुर कहाँ कुन ठाउँमा हुनुहुन्छ?
म सिरहा बजार, सिरहा सदरमुकाम, सिरहा जिल्लाको
ए, वितरणमा भन्नु बिरमा भन्नुभयो?
यता वितरण केन्द्र, डिस्ट्रिब्युसन सेन्टर हो। डिस्ट्रिब्युसन सेन्टरको यो सदरमुकामको बजारको हाम्रो यो अफिसको कार्यालय प्रमुखको रूपमा छु अहिले म।
हजुर। हजुर।
सर, कुन कुन लेभल लगभग हटाउन सक्ने चान्स सर भ्याकेन्सीमा सर?
1, 2, 3 हटाउने भन्ने कुरा भएको छ प्रशासनतिरको। अब प्राविधिकतिरको चाहिँ प्राविधिकतिरको पनि चारसम्म हटाउने नि, प्रशासन र प्राविधिक सबैको हटाउने कुरै नै भएको छ।
ए, सब हटाउने कुरा हो?
1, 2, 3, 4 प्राविधिक र प्रशासन।
चार पनि हो?
हो, ए चार प्राविधिकमा चाहिँ होइन, प्रशासनमा चाहिँ हो।
ए ए।
ठिकै छ। हामी सबै ब्याचलर गरिसकेका हौँ, माथि आयो भनेदेखि त राम्रै भेकेन्सी आयो भने राम्रो तरिकाले तयारी गर्ने अनि मजाले आउने, प्राधिकरणभित्र माथि आफूलाई अपग्रेड गर्दै जाने। टेन्सन लिनु पर्दैन तिम्रो भेकेन्सीको लागि टेन्सन त्यति गाह्रो पनि छैन। अब नपसुन्जेल गाह्रो लाग्छ, पसिसकेपछि गाह्रो छैन भन्छौँ भनेर भन्ला, तर त्यस्तो चाहिँ साँच्चै होइन कि त्यति गाह्रो पनि छैन।